अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार। म दिलभूषण पाठक, तपाईहरूको आफ्नै कार्यक्रम टफ टकमा स्वागत छ। सुनसरीको कप्तानगञ्जमा एउटा सामान्य जस्तो लाग्ने स्थानीय विवाद गम्भीर साम्प्रदायिक तनावमा बदलियो। राज्यले स्थिति नियन्त्रण गर्न खोज्दा एक नागरिकको ज्यान गयो र केही मानिस घाइते भए। सरकारले छानबिन समिति बनायो। प्रमुख जिल्ला अधिकारी र सुरक्षा अधिकारीहरूलाई जिम्मेवारीबाट हटायो। तर एउटा गम्भीर र बृहत प्रश्न अझै बाँकी छ। जनकपुर, नेपालगञ्ज, सर्लाही, वीरगञ्ज हुँदै कप्तानगञ्जसम्म जोडिएका श्रृङ्खलाबद्ध धार्मिक सामाजिक तनावहरूले एउटा भयानक सङ्केत गरिरहेका छन्, जहाँ युवाहरूमा चुलिँदो बेरोजगारी र तीव्र निराशा छ, जहाँ शासन र राज्यको उपस्थिति फितलो छ, त्यहाँ सामाजिक सद्भाव कसरी र कसको स्वार्थमा ढल्दैछ। राज्यले हिंसा सुरु भएपछि मात्रै हस्तक्षेप गर्ने हो कि हिंसा हुनु अघि नै समाजभित्रको तनाव बुझेर व्यवस्थापन गर्ने क्षमता पनि राज्यसँग हुनुपर्छ। किनभने यो केवल कप्तानगञ्जको एउटा घटना होइन, यो प्रश्न हो हाम्रो समाज कति असुरक्षित हुँदैछ, हामी बीचको विश्वास कति कमजोर हुँदैछ, धर्म र पहिचानका नाममा समाज विभाजित हुने सम्भावना कसरी बढ्दैछ र राज्य कमजोर हुँदा वा ढिलो हुँदा त्यसको फाइदा कसले उठाउँछ। यो आजको बहसको गम्भीर मुद्दा हो। अर्कोतिर नेपालमा नयाँ राजनीतिक शक्ति सत्तामा आएको छ। प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकारसँग जनताको अपेक्षा पनि ठूलो छ। प्रश्न अब चुनाव जित्ने मात्र होइन, प्रश्न हो के नयाँ राजनीतिक शक्तिले पुरानो राज्य प्रणाली बदल्न सक्छ, नागरिकको अपेक्षा पुरा गर्न सक्छ? नागरिकले सरकार छ र यसले मेरो संरक्षण गर्छ भन्ने अनुभूत कति गर्न सक्छन्? नेपालमा समस्या केवल राजनीतिक नेतृत्वको हो कि हाम्रो राज्य, समाज र लोकतन्त्र चलाउने सम्पूर्ण तरिकामै समस्या छ? सामुदायिक सद्भाव भत्किँदा राज्यको उपस्थिति किन ढिलो हुन्छ र किन प्रतिक्रिया गोलीले सुरु हुन्छ, संवादले होइन? जुन युवा आक्रोशले सत्ता परिवर्तन भयो, त्यही आक्रोश किन शान्त हुन सकिरहेको छैन? के नेपालको परम्परागत धार्मिक सामाजिक सहिष्णुता केवल एक भ्रम वा आख्यान मात्रै थियो, जुन अहिले राष्ट्रिय र बाहिर स्वार्थहरूको चिप्पोमा परेर भत्किँदैछ? राज्यको शान्ति सुरक्षा संयन्त्र घटना हुनु अघि किन पूर्णता अन्धो हुन्छ र घटना भइसकेपछि किन गोली र कर्फ्यू बाहेक अन्य विकल्प देख्दैन? जनतामा भरिएको चरम निराशा, युवा जमातमा देखिएको चुलिँदो बेरोजगारी र सामाजिक सञ्जालको अति व्यक्तिवादले लोकतन्त्र र राज्यका संस्थाहरूलाई कसरी खियाउँदैछ? नयाँ राजनीतिक शक्तिहरूको उदयले नेपाली राजनीति र नीति निर्माणमा साँचो सुधार ल्यायो कि केवल पपुलिजम र व्यक्तिवादी ध्रुवीकरण मात्र बढायो? यिनै विषयमा छलफल गर्न आज हामीसँग अतिथि हुनुहुन्छ डाक्टर सुचेता प्याकुरेल। डाक्टर प्याकुरेल त्रिभुवन विश्वविद्यालयको लैङ्गिक अध्ययन विभागमा राजनीति, सार्वजनिक नीति र लैङ्गिक विषयकी प्राध्यापक हुनुहुन्छ। अमेरिकाको एक्रोन विश्वविद्यालयबाट पब्लिक एफेयर्समा विद्यावारिधि गर्नुभएकी प्याकुरेल नेपाली राजनीतिकी एक तिखो र निर्भीक टिप्पणीकारमध्ये एक मानिनुहुन्छ। राजनीतिक शास्त्र र सार्वजनिक नीतिकी अध्येता डाक्टर प्याकुरेल सङ्गत नेटवर्क र गमला जस्ता संस्थाहरूमा सल्लाहकारका रूपमा हुनुहुन्छ। आजको टफ टक सुरु गर्नु अघि यहाँहरूलाई अन्तर्वार्ता हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न अनुरोध गर्दछु र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्न पनि अनुरोध गर्दछु। त्यसै गरी 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तत्काल तपाईँ समक्ष ल्याइदिने नेपालमै बनेको पहिलो न्युज क्युरेटर एप हातमा एपमा समेत हाम्रो यो कार्यक्रम टफ टक सजिलै हेर्न सकिन्छ। डाउनलोड गर्नुहोला। सुचेताजी, टफ टकमा स्वागत छ।
नमस्ते, thank you for having.
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
सबैभन्दा पहिले मलाई यही आजको जल्दो बल्दो समस्या सुनसरीको कप्तानगञ्जको घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो दुःखद छ अफकोर्स। यो साम्प्रदायिक दुर्घटना जस्तो भनौँ न, यो एउटा सद्भावलाई खलबलाउने कुरा लोकतन्त्रमा राम्रो कुरा कहिले पनि होइन।
बिल्कुल।
र यो यसो हेर्दाखेरि हाम्रो लोकतान्त्रिक अभ्यास अझै नपुगेको कि भने जस्तो लाग्छ। दुईवटा कम्युनिटी नजिकै बस्दाखेरि ठोक्किन त ठोक्कि नै हाल्छ, तर जुन एउटा टलरेन्सको एउटा एसेन्स जरुरी छ, थियो, छ लोकतन्त्रमा, त्यो चाहिँ अलिकति त्यसको कमी भयो भने चाहिँ यसरी ठोक्किने चाहिँ झन् बार बार ठोक्किने जस्तो भइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ ओभरअल यो सद्भाव चाहिँ डिप्लिट हुने जस्तो हुन्छ। सो त्यो कुरा त्यसको इम्प्याक्ट लोकतन्त्रमा राम्रो पर्दैन।
यो अथवा यसलाई यसरी भन्न सकियो त्यसो, यो एउटा केवल स्थानीय झगडा अथवा एउटा प्रशासनिक असफलता मात्रै होइन कि हामीसँग विद्यमान पहिले जसरी विभिन्न धर्म मान्नेहरू, विविध जात जातिका समूहका अथवा धर्मका समुदायका मानिसहरू एक हिसाबले सामाजिक सद्भाव मेन्टेन गरेर बसिरहेको थियो, तर त्यसमा चाहिँ अब गहिरिँदै गएको कुनै ठुलो समस्या हो भन्दै हुनुहुन्छ।
हजुर हजुर, होइन, कस्तो हुन्छ भने लोकतन्त्रमा एउटा कुरा चाहिँ लोकतन्त्र फस्टाउन अथवा लोकतन्त्र फङ्सन गर्नलाई आइडेन्टिटी जति जरुरी छ उति आइडेन्टिटीको न्युट्रालिटी पनि जरुरी छ। भन्न खोजेको के भने राज्यको नागरिक हुनलाई म जस्तो छु, मेरो छिमेकी पनि म जत्तिकै हक भएको अथवा भनौँ न पहुँच भएको अथवा वेयर the same भन्ने खालको त्यस्तो खालको आउटलुक हुन एकदमै जरुरी छ। मेरो पहिचान पनि जरुरी छ किनभने होइन, तर एट the same time मेरो जस्तो खालको हक छ, जस्तो खालको पहुँच छ, मेरो छिमेकीको पनि त्यस्तै छ भन्ने खालको त्यो बुझाइ हुन एकदमै जरुरी छ।
एब्सोल्युटली।
त्यो मच्योरिटी हुन एकदमै जरुरी छ। त्यो मच्योरिटी भएन भने चाहिँ यस्तो खालको दुर्घटनाहरू भइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ इम्प्याक्ट लोकतन्त्रलाई जान्छ र त्यसले गर्दाखेरि हाम्रो जुन यो मोडर्न स्टेट त्यसको कर्नर स्टोनलाई नै हल्लाउने जस्तो हुन्छ। That's not good.
अनि हामी अलिक बढी त्यो जस्तो यही घटनालाई पनि साम्प्रदायिक भनेर हतार हतार त्यसलाई ट्याग लगाउँछौँ नि, त्यो चाहिँ हामी किन यति धेरै हतार गर्छौँ?
हजुर
कुनै एउटा कम्युनल भाइलेन्स भन्ने बित्तिकै त्यो कम्युनल डाइमेन्सनहरू पनि हेर्नुपर्छ होला, त्यसका मल्टिपल आयाम्सहरू हेर्नुपर्छ होला, घटनाको कारणहरू केलाउन सक्नुपर्छ होला, अलिक हतार गर्छौँ हामी।
हजुर, होइन, हामी तर्सेको छौँ किनभने त्यो जुन जस्तो खालको दुर्घटना हाम्रो यो रिजनल पेरिफेरीमा भयो भनौँ न, साउथ एसियामा भयो, बङ्गालको दुर्घटनाहरू होइन, त्यसपछि महाराष्ट्रको दुर्घटना अस्ति भर्खरैको पनि धेरै त भएको छैन नि त, पार्टिसनभन्दा अगाडिको पनि त्यो पुरानो हिस्ट्री होइन कि। सो त्यहाँ चाहिँ कतै हाम्रो उसमा साइकीमा त्यो एउटा त्रास पनि छ होला। त्यो हिसाबले पनि हामी चाहिँ अलिकति यस्तो नहोस् भनेर पनि अलिकति बढ्ता सतर्क हुन्छौँ कि त्यो हिसाबले रियाक्ट गरे हौँ कि, त्यो पनि हुनसक्छ।
अथवा हाम्रा मधेसका जिल्लाहरूमा पनि एकपछि अर्को घटनाहरू हुन थाले।
भइरहेछ। र एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ कस्तो भने यो इन्टलरेन्स भनेको पोलिटिक्समा रिलिजन होइन, यो धर्म चाहिँ एउटा एकदमै डरलाग्दो टुल हो कि, एउटा औजार हो कसैलाई भड्काइदिनलाई, कसैलाई चाहिँ कुनै अनरेस्ट फैलाउनलाई एउटा टुल हो। सो त्यो टुल चाहिँ त्यो यो इफेक्टिभ टुल हो भनेर धेरैजनालाई थाहा पनि छ र त्यस्तो खालको एउटा युसेज पनि भइरहन्छ। त्यसको लागि पनि हामीले अलिकति सतर्क भएर हामीले चाहिँ अलिकति हामी रियाक्टिभ भएको हौँ कि त, त्यो पनि हुनसक्छ।
सुजाताजीले यो कहीँ महसुस गर्नु भएको छ कि यस्तो खालको विवादहरू हुँदाखेरि चाहिँ जहिले पनि राज्यले एउटा तथ्य ल्याउन बाहिर ढिलो ल्याउँछ, तथ्यहरू ल्याउनलाई, सायद त्यसले पनि एउटा अफवाह जन्माउँछ होला।
हजुर, हो
अर्कोतिर चाहिँ फटाफट कुनै घटना घट्ने बित्तिकै समाज विभाजित हुन्छ, ध्रुवीकृत हुन्छ, दुई पक्षहरू बन्छ।
हो
किन यस्तो हुन्छ? तपाईँले अघि भन्नुभयो, मलाई राम्रो लाग्यो त्यो विषय अथवा पोइन्ट कि तर्क कि मैले मेरो छिमेकीलाई म जस्तै अधिकार उसको पनि छ, म जस्तै हैसियत उसको पनि छ, उसले पनि म जस्तै सोध्छ होला अथवा समान रूपमा सोच्दैन। त्यो नसोचेपछि म आफू सुपरियर ठान्ने बित्तिकै, आफू शक्तिशाली ठान्ने बित्तिकै, अर्कोलाई कमजोर देख्ने बित्तिकै अनि द्वन्द्व सुरु हुन्छ नि, होइन?
हो। अनि त्यही त लोकतन्त्रमा मेजोरिटी रुल भन्छ नि, तर माइनोरिटी राइट्स भन्छ नि त। माइनोरिटीको जहिले पनि राइट्स हुन्छ, मेजोरिटीको रुल हुन्छ र मेजोरिटीको रुल भएको हिसाबले मेजोरिटीमा जेनरोसिटी हुन एकदमै जरुरी छ। लोकतन्त्रलाई त्यो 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 खुराक चाहिन्छ कि Majority चाहिँ अलिकति टलरेन्ट, मेजोरिटी चाहिँ अलिकति लेड ब्याक हुन एकदमै जरुरी छ।
Very well sir.
त्यो भएन भने चाहिँ मेजोरिटीले चाहिँ अलि उद्दण्डित हुन्छ मेजोरिटी। सो मेजोरिटी चाहिँ अलिकति मेजोरिटीले संयम प्र्याक्टिस गर्न एकदमै जरुरी छ र त्यो भएन भने लोकतन्त्र लोकतन्त्र हुँदैन। त्यो हिसाबले पनि हामीले चाहिँ त्यो कुरालाई चाहिँ आत्मसात गर्न एकदमै नै जरुरी छ हामीले लोकतन्त्र बचाउने हो भने चाहिँ, नत्र भने त्यो त फ्यासिजम, प्रोटो फ्यासिजमतिर जान्छ कि यो त।
होइन? सो त्यो हुन्छ। त्यसैले माइनोरिटीको राइट्ससँग चाहिँ हामी एकदमै त्यो एकदम सजग, एकदम डेलिकेट हिसाबले हामीले ह्यान्डल गर्नु एकदमै जरुरी छ। र यो त्यो फेरि सजिलो के छ भने मेरो आइडेन्टिटी म I me and mine भन्छ नि, त्यो इगो छ नि, ह्युमन इगो, त्यो ह्युमन इगोले मेरो पेरिफेरी मात्रै हेर्छ, होइन? मेरो वरिपरिको मेरो इकोसिस्टम त्यो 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 ह्युमन साइकोलोजी होला, त्यो मात्रै हेर्छ। र त्यो अरूको जुन त्यो एम्पथी भन्छ नि, एम्पथी अलिकति ल्याक गर्ने, एपथी जस्तो म मेरो समाज अनि त्यो एउटा एक प्रकारको इन्सिक्योरिटी पनि हुन्छ। हाम्रो यो राज्य किन बन्छ भन्ने कुरामै त्यो इन्सिक्योरिटीको कुराहरू गरिरहेको छ। राज्य यो किन राज्य बन्छ, अब कन्ट्र्याक्ट, सोसल कन्ट्र्याक्टको कुराहरू गर्दाखेरि राज्य किन बन्छ भन्दाखेरि म असाध्यै इन्सिक्योर छु र म जस्तै इन्सिक्योर यतिजना छन्, त्यो इन्सिक्योरिटीले नै हामीले एकअर्कालाई मार्छौँ, होइन, मर्छौँ, मार्छौँ र त्यो रोक्नलाई नै राज्य हुनुपर्छ भन्ने खालको त्यो छ नि त फिलोसफी त, राज्य पछाडिको फिलोसफी त त्यो हो।
एक्ज्याक्ट हो।
त्यो इन्सिक्योरिटी त छ हामीसँग, अझै पनि छ। त्यो इन्सिक्योरिटी सिभिलाइज्ड स्टेटमा त्यो इन्सिक्योरिटी कम हुन्छ, होइन? जब हाम्रो सिभिलाइज स्टेट अलिकति घट्छ, जब हामी बेस ब्रुटल हुन्छौँ, तब त्यो इन्सिक्योरिटी फेरि बढ्छ। भन्न खोजेको के भने त्यो राज्यले अथवा हामी आफ्नै समाजले पनि त्यो हाम्रो सिभिलिटीलाई चाहिँ बरकरार राख्नु पऱ्यो कि त्यो घट्ने बित्तिकै, ब्रुटिसनेस आउने बित्तिकै चाहिँ त्यो हाबी हुन्छ त्यो इन्सिक्योरिटी, त्यसपछि मर्न मार्नतिर लाग्छ।
ओके ओके, त्यसो भए वेयर is that state? हामीले त जहिले पनि तीन तहको सरकार छ भनेर भनेर बस्यौँ। स्थानीय सरकार भलै आम मान्छेहरूसँग कुरा गऱ्यो भने धेरै मान्छेले सरकारको विश्वास गर्दैनन्। अनि म के भन्छु भने त्यसो भए नागरिक समाज त छ, बुद्धिजीवीहरू त छन्, खोइ त कोही छैनन् त्यहाँ? त्यत्रो द्वन्द्व भइन्जेलसम्म कसले के हेरेर बस्यो त? अथवा राज्य भनेको चाहिँ के त्यो त्यसको प्रिभेन्टिभ अप्रोच हुँदैन, उसको संयन्त्रहरू हुँदैन? घटना घटिसकेपछि गोली चलाउनलाई अनि रोकथाम गर्न मात्रै पुग्ने हो संयन्त्र? कहाँ छ त्यो सरकार? तपाईँले भनिरहेको त्यो लोकल गभर्मेन्ट कहाँ छ? सिभिल सोसाइटी कहाँ छ?
हेर्नुहोस्, कस्तो हुन्छ भने अब यो राज्यको पछाडिको साइन्स, होइन, जुन लेखिएको छ त्यो साइन्स चाहिँ हामीले नबुझेको अवस्थामा यस्तो खालको घटनाहरू पनि घट्न जान्छ। राज्य बायस पनि हुन्छ र राज्य बायस हुनु हुँदैन, होइन? अब त्यो जुन यो राजनीतिशास्त्रको पछाडिको एउटा त्यो उसले चाहिँ के पृष्ठभूमिले के भन्छ भने के के हुनुपर्छ भन्ने कुरा, डुज एन्ड डोन्ट्स के गर्छ भने न्युट्रालिटी, राज्य न्युट्रल हुनुपर्छ। राज्य चाहिँ राज्यमा अलिकति पनि बायस हुने बित्तिकै त्यसले चाहिँ नराम्रो एक्सिडेन्ट्सहरू क्रिएट गर्छ अथवा भएको एक्सिडेन्टलाई कर्टेल गर्न सक्दैन अथवा त्यसलाई कन्ट्रोल गर्न सक्दैन भन्ने। गुजरातमा पनि त्यही नै भयो, तपाईँले होइन, त्यो गोध्राको इन्सिडेन्ट पनि त्यही नै भयो, इन्डियामा पनि त्यही भयो। हाम्रो यता पनि कतै त्यो लोकल संयन्त्र पनि अलिकति बायस भयो कि भन्ने खालको प्रश्न चिन्ह हामीलाई बेला बेलामा आउँछ, किनभने भनौँ न मेजोरिटी एथनिसिटी पनि सरकारमा छ, पावरमा अनबोर्ड भएको कम्युनिटी पनि मेजोरिटी कम्युनिटी नै हो भनेपछि माइनोरिटीलाई चाहिँ अलिकति माइनोरिटीप्रति अलिकति एपाथेटिक भएको हो कि भन्ने खालको कुरा चाहिँ अब टाढाबाट बसेर यस्तो आँकडा लाउन त हुँदैन होला, तर यस्तो खालको प्रश्न चिन्ह चाहिँ आउँछ, कतै अनफेयर भएको थियो कि त, अनफेयर छ कि त लोकल एडमिनिस्ट्रेसन स्पेसली माइनोरिटिजलाई, त्यो कारणले यस्तो खालको, किनभने इन्सिक्योरिटी मेजोरिटीलाई इन्सिक्योरिटी हुन्छ भने माइनोरिटी कम्युनिटीलाई झन् कति हुन्छ होला त, होइन? सो त्यो हिसाबले इन्सिक्योरिटी दाँच्ने हो भने र त्यो यो अनफेयरनेस, फेयरनेस, जस्टिसको कुरा गर्ने हो भने त त्यो फेयर भएको छैन कि भन्ने जस्तो खालको बुझाइ।
मेरो प्रश्न पनि त्यही हो, जस्तो अघि तपाईँले भने जस्तै सर्वमान्य सिद्धान्त अथवा राज्य जसरी बन्छ, राज्यको प्रमुख दायित्व आफ्ना नागरिकलाई सुरक्षित रूपमा बस्नलाई अथवा संरक्षण गर्नु उसको दायित्व हो। र पछिल्लो समय विशेष गरी अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले खरो रूपमा भन्दै आएको के हो भने हामी कम्प्रोमाइज गर्दैनौँ, होइन, गभर्नेन्समा कम्प्रोमाइज गर्दैनौँ भन्ने खालको जति धेरै सोसल मिडियामा हाउभाउमा देखिन्छ, त्यो चाहिँ कति महसुस गर्नुभयो?
अब एउटा यसरी भनौँ न एकाडेमियासँग सम्बन्ध भएको मान्छेले डेटा नभइकन बोल्न अलिकति गाह्रो हुन्छ। 3 महिना, 4 महिना, 5 महिनाको डेटा लिएर बोल्न अलिकति गाह्रो हुन्छ। तर एउटा डर अथवा एउटा इन्सिक्योरिटी कहाँबाट आउँछ भने बुझ्या हो कि होइन त, यो लोकतन्त्रको संयन्त्र बुझ्या हो कि होइन त, यो यसको मसिनरी बुझ्या हो कि होइन त, यो कसरी अपरेट गर्छ, कसरी अपरेट गर्नुपर्छ यसले भन्ने खालको कुराहरू बुझ्या छ कि छैन त, अहिलेको हाम्रो सत्ता चलाउने सत्ताधारीहरूले, सत्ता चलाउने मान्छेहरूले बुझ्या छ कि छैन भन्ने कुरा चाहिँ त्यो प्रश्न चाहिँ आउँछ दिमागमा, होइन?
अनि हामीले अब पटक पटक अलिकति सजग गराउने जस्तो त त्यो काम त गर्नु पर्यो, त्यसैले बोलिन्छ। तर अब डेटा अलिकति कम छ होइन, एक वर्ष एटलिस्ट 12 महिना पर्खेर अनि त्यसपछि प्रिसाइसली बोल्न चाहिँ सकिन्छ। तर पटक पटक चाहिँ डेमोक्रेटिक टेम्प्लेट बुझाएको छ कि छैन त, जुन जुन प्रकारको एक्सन्सहरू हुन्छ अथवा जुन प्रकारको हामीले हावभाव अथवा एक्सन्सहरू देख्छौँ, यो यसको त किनभने यो त मसिन, यसको त रुल्स छ नि त, रुल्स एन्ड रेगुलेसन्स छ नि त। रुल्स एन्ड रेगुलेसन्स डेमोक्रेसीमा रुल्स एन्ड रेगुलेसन्स फलो गरेन भने डेमोक्रेसी हुँदैन। त्यो कुरा बुझाएको छ कि छैन त भन्ने खालको प्रश्न चाहिँ आउँछ बेला बेला।
जस्तो कप्तानगञ्जकै घटना हेऱ्यो भने, देवानगञ्जको सुनसरीको जुन घटना घट्यो त्यसैलाई हेऱ्यो भने पनि तपाईँले प्रस्तुत गर्न खोज्नुभएको तर्क के हो? जस्तो एकाएक पुलिस अथवा सेना कर्फ्यू गोली चलाउनुभन्दा पहिले कन्फ्लिक्टिङ पार्टिजहरूसँग डायलगको अप्रोच हुन सक्थ्यो भन्न खोज्दै हुनुहुन्छ, अथवा अति धेरै दबाब भएपछि मात्र मङ्गलबार राति प्रधानमन्त्रीले त्यो घटनाका विषयमा एउटा अपिल गर्नुभयो, त्यो अलिक अगाडि हुन सक्थ्यो होला।
यो कस्तो भने राज्य अब साँच्चीकै क्रिटिकल भएर हेर्दाखेरि हामीले सेक्युलरिजमको कुरा गर्छौँ, तर सेक्युलरिजमको मर्म बोकेको छ कि छैन हाम्रो संविधानले भन्ने कुरा पनि प्रश्न पनि आउँछ। आर्टिकल 4, आर्टिकल 26 ले कुरा गर्छ धर्मको बारे। सो त्यो कुरा गर्दाखेरि चाहिँ यो सनातनदेखि चलिआएको भन्ने खालको त्यस्तो खालको फ्रेजेसहरू पनि छ। त्यसको इम्प्लिकेसन चाहिँ माइनोरिटी रिलिजियस ग्रुप्सहरूलाई कसरी पर्छ, उनीहरूले कसरी फिल गरिरहेछन् भन्ने खालको त्यस्तो खालको त्यो लिभड एक्सपिरियन्सहरू चाहिँ हामीले सुनेका छौँ कि छैनौँ भन्ने प्रश्न चिन्ह त्यो मेरो दिमागमा आउँछ एउटा। हामीले यो हाम्रो लागि इम्पोर्टेन्ट छ कि छैन त? लोकतन्त्र भनिरहँदाखेरि लोकतान्त्रिक अभ्यास त माइनोरिटीको लिभड एक्सपिरियन्सलाई अनबोर्ड गरेर त्यसपछि लज पोलिसिजहरू बन्ने हो नि त, त्यो भइरहेछ कि छैन भन्ने खालको प्रश्न चिन्ह एउटा दिमागमा आउँछ।
हो।
अर्को कुरा चाहिँ त्यही अब कस्तो भने एको चेम्बर त एको चेम्बर हो, त्यहाँभित्र भनौँ न कन्स्टिट्युसनमै अलिकति बायस छ भने त्यसले इमानेट गरेको त्यसको एनर्जी त हुन्छ, त्यसले नै गरेर हो कि कस्तो भने हामी मेजोरिटी, अब यो मेजोरिटीले अपोलोजाइज गर्ने अथवा कन्सिड गर्ने कुरा छैन, स्ट्रिक्ट एकदम सिक्युरिटी चाहिँ हामी मेन्टेन गर्छौँ, अरू कुरा भने त्यस्तै हो भन्ने खालको त्यस्तो खालको एक प्रकारको इन्टाइटलमेन्ट हामीमा आउँछ कि संविधानले नै गरेर भन्ने खालको प्रश्न पनि आउँछ मलाई। किनभने होइन एउटा म जेन्डर स्टडिजमा पढाउँछु, जेन्डर स्टडिजमा पढाउने नाताले हाम्रो यो बारम्बार यो कुरा भइरहन्छ, महिलाकै कुरा पनि त महिलाकै मुद्दा पनि त दिएको होइन दिनुपर्छ भन्ने खालको एउटा अनइक्वल प्रेमिस छ नि त्यहाँ। त्यस्तै गरेर धर्मको कुरामा पनि छ। सो भनेपछि यो चाहिँ हामीले अलिकति ब्रड माइन्डेड हिसाबले अथवा ब्रड माइन्डेड अप्रोचले यसो हेर्ने हो भने चाहिँ यो यस्तो खालको बायसले चाहिँ राज्यलाई लङ टर्ममा कस्तो खालको इम्प्याक्ट गर्छ भनेर सोच्न जरुरी भइसकेको छ। किनभने समग्रमा विकास भए पो नेपाल विकास हुन्छ भन्नुहोस् न। 51% of the population or even like 17% होइन, टोटलमा 5% अफ the population छ मुसलमान पपुलेसन नेपालको अहिले 17% तराईमा छ जस्तो लाग्छ if I'm not mistaken. तर भन्न खोजेको कस्तो भने त्यति नै भए पनि समग्रमा विकास हुनु जरुरी छ नि।
मलाई एउटा सानो छुट दिनुहोस्, अवसर दिनुहोस्, म मेरो दर्शक श्रोतालाई बुझ्ने गरी भन्छु। तपाईँले अघि उठान गरेको महत्त्वपूर्ण मुद्दा र यो मुद्दालाई म समअप गर्ने कोसिस गर्छु। तपाईँले अघि के भन्नुभयो भने लोकतन्त्रमा म जति अधिकार सम्पन्न छु, जति मेरो हक अधिकार छ भनेर म ठान्छु, म जस्तै अर्को नागरिक, म जस्तै अर्को छिमेकीसँग पनि त्यति नै अधिकार छ भन्ने ठान्नुपर्छ भनेर भन्नुभयो। दोस्रो तपाईँले के भन्नुभयो भने सायद हामीले जतिसुकै राम्रो संविधान भने पनि, जतिसुकै राम्रो लोकतन्त्र भने पनि अहिले पनि देशमा जो अल्पसङ्ख्यक छ, कुनै एउटा धर्म मान्ने समूह समुदाय कम छ भने उसले धर्म धेरै, एउटा कुनै धर्म मान्ने धेरै मानिसहरूको जस्तो अधिकार र शक्ति सशक्त महसुस गर्दैन, उसले कमजोर ठान्छ।
गर्दैन, गर्दैन,
अर्को कुनै सीमान्तकृत समुदायमा छ अथवा जातको आधारमा अथवा धर्मको आधारमा अथवा लिङ्गको आधारमा उसले समानता महसुस गर्दैन कि म कमजोर हुँ भन्ने ठान्छ यो देशमा।
ठान्छ।
आज जस्तोसुकै राम्रो संविधान भने पनि, जस्तोसुकै लोकतन्त्र अभ्यास गरे पनि, होइन, म पुरुष हुँ अथवा म ब्राह्मण हुँ भनी मैले त्यो महसुस नगरेको होला, किनभने मैले मानेको धर्म मान्नेको बहुमत बाहुल्यता छ देशमा, मेरो जातिको मानिसहरूको राज्यका विभिन्न संयन्त्रसँग पहुँच छ, त्यसकारण मैले महसुस गरिनँ होला।
हो हो
तर यदि म सीमान्तकृत समूहको भइदिएको भए, यदि म महिला भइदिएको भए अथवा म अर्को कुनै धर्म मान्ने भइदिएको भए, म यही देशको नागरिक भइकन दलित भइदिएको भए म यो देशको एकदम कमजोर नागरिकको मनोवैज्ञानिक अवस्थामा बाँचेको हुन्थेँ।
अथवा दलित भइदिएको भए।
त्यो मेरो हीनता होइन, त्यो यथार्थ हो, त्यो वास्तविकता हो।
हो, एब्सोल्युटली।
यो चाहिँ थ्योरिजहरू पढाउने एउटा एकाडेमिया, एउटा प्रोफेसर भएको तपाईँले मात्रै बुझेको कुरा हो अथवा एउटा सीमित मान्छेले बुझेको हो अथवा राज्यले बुझेर बुझ पचाएको, यसको ओभरअल अवस्था चाहिँ के छ, समग्रतामा मान्छेको मानसिक अवस्था के छ? तपाईँले भनेको कुरालाई जुन मैले एम्फसाइज गरेँ नि, जोड दिएर, कति मान्छेले बुझ्छन् यो कुरा?
हजुर, तलबाट अब हाम्रो लोकतन्त्र प्रश्न चिन्ह चाहिँ तलबाट आएको हो कि माथिबाट लिएर आएको भनेर भन्ने खालको कुराहरू आउँछ पनि। तर हामीले लोकतन्त्रलाई अप्ट गरेको अथवा भनौँ न हामीले लोकतन्त्र चुज गरेको कारण त यो जस्टिसको कारण, एउटा फेयर जस्ट सोसाइटी हामीले पाऊँ भन्ने हिसाबले न हो होइन, हामीले त्यसलाई अप्ट गरेको। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ हिजो भर्खर मेरो क्लास थियो, मैले पढाइरहेको थिएँ, हाम्रो जोन रल्सको थ्योरी मैले पढाइरहेको थिएँ। त्यति बेला यो भेल अफ इग्नोरेन्स भन्ने एउटा थ्योरी छ कि, र पोलिसी अथवा भनौँ न कुनै नीति अथवा कुनै कानुन कसरी चाहिँ यो फेयर हुन्छ अथवा जस्ट हुन्छ भन्दाखेरि उसले के भनेको छ भने एकछिनलाई आफ्नो आइडेन्टिटी बिर्सिनुहोस् होइन, एकछिनलाई तपाईँ बिर्सिनुहोस् तपाईँ को हो, तपाईँको जेन्डर बिर्सिनुहोस्, तपाईँको एज बिर्सिनुहोस्, तपाईँको क्लास बिर्सिनुहोस्, तपाईँको कास्ट बिर्सिनुहोस्, तपाईँको सोसियो पोलिटिकल इकोनोमिक हायरार्की सबै बिर्सिनुहोस् होइन। And then you look at this particular यो समस्यालाई हेर्नुहोस्। तपाईँ यो समस्यालाई हेर्दाखेरि भोलि तपाईँलाई थाहा छैन तपाईँ भोलि कहाँ जन्मिनुहुन्छ। तपाईँ एउटा भनौँ न आमाको गर्भमा बसे जस्तो गरेर इमेजिन गर्नुहोस्, भोलि तपाईँको जन्म कहाँ हुन्छ थाहा छैन। तपाईँलाई यो बोर्डर यो तराई बेल्टमा तपाईँ जन्मिनुहुन्छ कि तपाईँ डोटी डडेलधुरामा जन्मिनुहुन्छ कि तपाईँ काठमाडौँमै जन्मिनुहुन्छ, तपाईँलाई के पनि थाहा छैन। सो त्यो एउटा अननोन यो भेल अफ इग्नोरेन्स एउटा लिएर हेर्दाखेरि चाहिँ त्यो समस्याको हल तपाईँले कसरी देख्नुहुन्छ र त्यति बेला तपाईँले चाहिँ त्यो हल जुन सोच्नु भएको छ त्यो हल चाहिँ अलिकति मेबी अलिकति फेयरर, अलिकति मोर जस्ट हुन्छ कि, किनभने आइडेन्टिटी नै हो कि मान्छेले यसरी समातेर बस्ने आफ्नो आइडेन्टिटी हो होइन।
बस,
र यो त यो बाहिरबाट
अझ धेरै पोलिसी बनाउनेहरू त पावरफुलहरू हुन्छन् फेरि।
त्यही त यो पाश्चात्य यो पश्चिमबाट आएको थ्योरी भनेर भन्ने पनि होइन जस्तो लाग्छ मलाई। हाम्रो हिन्दुइजमले पनि हाम्रो बुद्धिज्मले पनि यही नै बेसिकली इगोबाट टाढा जाऊ भनेर नै सिकायो नि त।
हो
तर हामी त्यो इगो, त्यो आइडेन्टिटीको इगोसँग यसरी हामी ग्रसित छौँ, यसरी समातेका छौँ हामीले, हामी हिन्दू, हामी ब्राह्मण, हामी काठमाडौँ होइन पहाडी, यो आइडेन्टिटीले नै ह्रास गर्छ यो लोकतन्त्रको जस्तो लाग्छ मलाई चाहिँ।
हो।
यो आइडेन्टिटीमा त्यो अट्याचमेन्टले चाहिँ हाम्रो यो लोकतान्त्रिक प्रगति हुनबाट रोक्ने कुरा नै त्यही जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ होइन, तपाईँले सुन्दर तरिकाले ओभरअल डेमोक्रेसीको अथवा एउटा समानतामूलक, एउटा समतामूलक समाजको अवधारणाको प्रसङ्गहरू उठान गर्नुभयो। तर मलाई यो धार्मिक अतिवादको कारणले सम्भवतः जुन धार्मिक द्वन्द्वहरू अथवा साम्प्रदायिक द्वन्द्वहरू बढ्दैछ, यसको कारण पनि मलाई अलिकति के लाउन मन लागेको, त्यसले पनि आम मानिसलाई एक किसिमको रिफ्लेक्सन होस् भनेर। कस्तो समाजमा यस्तो खालको द्वन्द्व बढ्छ, धार्मिक द्वन्द्वहरू बढ्छ, अथवा धार्मिक द्वन्द्व चर्काउने मानिसहरू कस्ता हुन्छन्, कसलाई यो धमिलो पानीमा माछा मार्ने रहर हुन्छ?
जसलाई यो पब्लिक सेक्टरमा युज भएको पावर शक्तिसम्म पुग्नु छ, जसलाई कन्ट्रोल गर्नु छ, न्यारेटिभ कन्ट्रोल गर्नु छ, जसलाई राजनीति कन्ट्रोल गर्नु छ, जसलाई इकोनोमी कन्ट्रोल गर्नु छ, उनीहरूलाई फाइदा हुने यस्तो कुरा भयो। र यो किन हुन्छ भन्दाखेरि चाहिँ जुन जुन समाजमा इन्सिक्योरिटी बढी हुन्छ त्यो समाजमा यस्तो खालको घटनाहरू हुन्छ। राज्यले सिक्योर बनाएको ठाउँमा राज्यले सिक्योरिटी दिन सक्यो भने यस्तो घटना कम हुन्छ। जुन राज्यले सिक्योरिटी दिन सक्दैन त्यो राज्यमा यस्तो यस्तो खालको घटनाहरू घट्छ। जुन राज्यले चाहिँ ओपनली एउटा एक प्रकारको फेभरेटिजम एक्जिबिट गरेको छ त्यो राज्यमा यस्तो खालको घटनाहरू, एउटा कस्तो भने इन्टाइटलमेन्टले अर्को इन्सिक्योरिटीले, इन्टाइटलमेन्ट र इन्सिक्योरिटी क्ल्यास भयो भने त्यहाँ यस्तो खालको घटनाहरू हुन्छ, एक्सिडेन्ट्सहरू हुन्छ। सो त्यो कारणले गरेर चाहिँ राज्यको दायित्व के भने मेजोरिटीलाई मात्र होइन माइनोरिटीलाई पनि सिक्योर बनाउने दायित्व चाहिँ राज्यको हुन्छ।
एब्सोल्युटली, उसँग त संयन्त्र छ नि, कुन मनोविज्ञानबाट गुज्रिरहेछ आम नागरिकले, के सोचिरहेछन्, उनको दिन दशा कसरी चलिरहेछ भन्ने सूचनासम्म हुनुपर्छ।
एक्ज्याक्टली।
घटना घटिसकेपछि गएर लगेर पुलिसलाई उभ्याउने मात्रै होइन। मैले अर्को एउटा प्रश्न, त्यो विभेद अथवा त्यो द्वन्द्व, विभेद होइन, त्यो द्वन्द्व बढाउनका लागि अथवा त्यो हिंसा चर्काउनलाई फाइदा खोजेर बस्ने चाहिँ को हुन्छ? त्यही समाजका मानिसहरू हुन्छन् अथवा बाहिरीय शक्तिहरू हुन्छ अथवा देश बाहिरका शक्तिहरू पनि लागेका हुन्छन्?
अब हेर्नुहोस्, यो हाम्रो ट्रेजेडी के छ भने हामी अब अहिले इन्डियामा आरएसएस एक्टिभ भएको अवस्था छ। आरएसएसलाई प्रो डेमोक्रेटिक फोर्सेस भन्न मिल्दैन। आरएसएसको धेरैवटा लक्षणहरू चाहिँ फ्यासिस्ट लक्षणहरू छ र आरएसएसको अथवा विश्व हिन्दू परिषदको एक्टिभिटिजहरू नेपालमा पनि छ, सलबलाइराखेको हामीले देख्छौँ। र अब इन्टेन्ट के छ, भिजन मिसन के छ, त्यसमा त धेरै आँकडाहरू लाउन सकिन्छ, धेरै धेरै मतलब गेसेसहरू गर्न सकिन्छ। तर यो ट्रुथलाई हामीले नेगेट गर्न सक्दैनौँ, होइन? यो ट्रुथ यो 1947देखि आएको, 48को जनवरीदेखि आएको कुरा हो र यसले हाम्रो छिमेकी राष्ट्रलाई जसरी प्ले गरिरहेको छ, कता कता त्यसको स्पिल ओभर इफेक्ट हामीमा पनि हुन्छ। त्यो किनभने वेयर हामीले हाम्रो we share, हाम्रो बोर्डर्स मात्रै होइन, हाम्रो कल्चर, हाम्रो सिभिलाइजेसन पनि हामीले सेयर गर्छौँ भारतसँग। र त्यो कारणले गर्दाखेरि भारतको ट्रेजेडीको अथवा भारतको यो हामी भन्छौँ फ्यासिस्ट रेजिड्युज भन्छौँ, त्यसको स्पिल ओभर नेपालमा पनि हुन्छ, बेला बेलामा भइरहेको पनि छ, हुन्छ पनि। र त्यसलाई कसरी कर्टेल गर्ने, त्यसलाई कसरी आउन नदिने नेपालमा भनेर भन्ने कुराहरू चाहिँ हाम्रो शासकवर्गहरूले सोच्न एकदमै नै जरुरी छ। त्यसलाई फरेन पोलिसीमा पनि, फरेन पोलिसी भनौँ न, हाम्रो यो यस्तो खालको यो बोर्डर स्कर्मिसेसहरू भन्छन्, यो बोर्डरमा भएको द्वन्द्वहरूलाई चाहिँ खालि यो इन्टरनल फ्याक्टर मात्रै नभनेर यसलाई चाहिँ फरेन पोलिसीमा कसरी अनबोर्ड गरेर कसरी चाहिँ यसलाई चाहिँ यो रिजनल अथवा इन्टरनेसनल यो सोल्युसन्सहरू कसरी लिएर आउने भनेर भन्ने त्यस्तो खालको कुराहरू गर्नु पनि एकदमै जरुरी छ। किनभने यो चर्क्यो भने के गर्ने भनेर भन्ने खालको चाहिँ प्रश्न आउँछ मेरो दिमागमा चाहिँ जहिले पनि, चर्क्यो भने के गर्ने भन्ने कुरा। किनभने उतापट्टि बोर्डर पारी सिचुएसन त्यस्तो डेमोक्रेटिक सिचुएसन छैन अहिले। अहिले इन्डियाको डेमोक्रेटिक स्कोर हेऱ्यो भने घट्या छ, होइन? सो त्यो हिसाबले र बिजेपी भनेको बिजेपीको यो प्रिडिसेसर जस्तो गरेर हामीले आरएसएसलाई हेर्छौँ र अहिले बिजेपी सत्तामा भएको हिसाबले चाहिँ हिन्दुत्व एज अ पोलिटिकल आइडियोलोजी त्यो त्यहाँ चाहिँ हावी छ। त्यो नेपालमा आयो भने के हुन्छ भनेर भन्ने खालको कुरा चाहिँ जहिले पनि हामीले गौर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
युजली हामी कहाँ चाहिँ कुनै एउटा समस्या आयो भने त्यसप्रतिको गाम्भीर्यता भन्दा पनि त्यो आफ्नो कमजोरी लुकाउनका लागि एक्सटर्नल फोर्सलाई दोष लाउने चलन छ एउटा। दोस्रो चाहिँ त्यसरी बाहिर शक्ति अथवा अदृश्य शक्तिको भूमिका भन्दाखेरि चाहिँ बढी फ्याक्ट भन्दा पनि स्पेकुलेसनको आधारमा गर्ने गरिन्छ। तर तपाईँले भन्दै हुनुहुन्छ यो चाहिँ आन्तरिक पनि कारण छ र बाह्य कारण पनि छ। एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने अलिकति फर्केर हेऱ्यो भने जसरी जेनजी को विद्रोह भयो, एकाएक जति धेरै युवाहरू देखिए, त्यो आक्रोश जेनजी विद्रोहपछि सरकार बनिसकेपछि अथवा यति धेरै बहुमतको सरकार बनिसकेपछि सम्भवतः त्यो युवाहरूको आक्रोशले केही समयका लागि निकास पायो होला जस्तो लागेको थियो। तर बारम्बार फेरि त्यही युवा आक्रोश सडकमा विभिन्न रूपमा देखिँदैछ। त्यो हिंसामा पनि कुनै न कुनै रूपमा देखियो। त्यो देखिने बित्तिकै सायद त्यसलाई रिलेट गर्न सजिलो छैन, सजिलो छ कि हामी कहाँ सबभन्दा ठुलो युवा जनसङ्ख्या छ। त्यो युवा चाहिँ त्यो एउटा डेमोग्राफिक डिभिडेन्ड लिनुपर्ने जुन जनसङ्ख्या हो, त्यो जनसङ्ख्या चाहिँ आज सबभन्दा ठुलो समस्या जस्तो देखिन थालेको देशमा, यो रोजगारीको समस्याका कारणले अथवा बेरोजगारीका कारणले, अथवा यो बेरोजगारी युवाहरूको ठुलो जनसङ्ख्या र बेरोजगारीका कारण हुन सक्ने अरू जोखिमहरू के के देख्नुहुन्छ? यो घटनासँग तपाईँ त्यसलाई कसरी जोड्नुहुन्छ?
जहाँ सोसियो इकोनोमिक डिस्कन्टेन्ट छ त्यहाँ यस्तो खालको फ्रस्ट्रेसन अस्ति हामीले देखिहाल्यौँ गणेश नेपालीको। र गणेश नेपालीको त्यो इन्सिडेन्टलाई हाम्रो भनौँ न हाम्रो यो उसमा सामाजिक सञ्जालहरूमा पछि मलाई पनि यसो हाम्रो मेरो सहकर्मीहरू, दलित सहकर्मीहरूसँग कुरा गरेपछि त्यसपछि रियलाइज भयो। तर गणेश नेपाली एउटा खालि फ्रस्ट्रेटेड ऋणमा डुबेको युवा मात्रै थिएनन्, दलित पनि थिए, दलित युवा पनि थिए। र राज्यको रिप्रेजेन्टेटिभले त्यो दिएको ह्युमिलेसन खप्न नसकेर सेल्फ इमोलेट गरेर गरे। हाम्रो यो कस्तो कास्टको पनि कसरी भने कास्टको पनि क्लास छ भने जस्तो छ अहिले, होइन?
छ, छ,
जो जो कास्ट इलिट छ उनीहरू कास्ट इलिट पनि हुन्, त्यो छ। र यस्तो खालको कुरा नै हुँदैन कि हाम्रो पोलिसी मेकिङ उसमा यो स्पेसमा यस्तो खालको कुरै हुँदैन। कास्ट र क्लासको चाहिँ एउटा इन्टरट्वाइन्ड एउटा कनेक्सन छ नेपालमा भन्ने खालको कुराहरू नै हुँदैन।
हो,
अनि खालि हाम्रो इकोनोमिक डिभिडेन्ड बढाउने, सरप्लस बढाउने भन्ने खालको कुरा हुन्छ। मूल हाम्रो प्रब्लम यो जड के हो भन्ने खालको कुराहरू कसरी, किनभने अहिले सत्तामा जुन इलिट्स छन्, क्लास इलिट र कास्ट इलिट छन्, उनीहरू नै छन् र उनीहरूले मेबी यसलाई प्रब्लम देख्दैनन्।
हो,
तर हाम्रो चाहिँ त्यो एउटा एउटा हाइरार्की डेमोक्रेसी भनिरहेको छ, तर जुन त्यो एउटा के भने यो क्लास र कास्टको हाइरार्की छ त्यो खासै बदलिएको छैन। हो, अलिकति भएको छ, एउटा नयाँ एउटा कोट अन कोट नुभो बुर्जुवा भनेर आएको छ। त्यो चाहिँ अब यो इकोनोमिक लिबरलाइजेसनले पनि गरेको होला, त्यो पुँजी एउटा कताबाट कताबाट माथि तल यताउता भएको छ होला। तर ओभरअल हेर्ने हो भने चाहिँ पहिला जोसँग पुँजी अथवा क्यापिटल थियो in the form of land, अहिले पनि मोर अर लेस उनीहरूसँग नै छ, होइन? भनेपछि तर उनीहरूको मात्रै विकास गरेर त नेपालको विकास हुँदैन नि। अनि फ्रस्ट्रेसन नहुने भन्ने कुरा त हुँदैन। युथमा फ्रस्ट्रेसन छ, अस्तिको जेन्जीको रेभोल्युसन पनि त्यही फ्रस्ट्रेसनले भएको। चेन्ज भयो, ल अब 1990 आयो, अब चेन्ज भयो भनेर भन्यो, होइन? 1950देखि यो सुरु भइरहेको छ। 1950मा ल चेन्ज आयो भनेर भने 1.5 वर्षपछि फेरि रिभर्ट ब्याक भयो। 1990 आयो, ल अब चेन्ज भयो भनेर भन्यो, जुन त्यो चेन्जको लागि लिएर आएको म्यानिफेस्टो थियो, त्यो म्यानिफेस्टो जुन पार्टीले अगाडि सारेको थियो त्यही पार्टीले च्यातचुत पारेर अर्को म्यानिफेस्टो लिएर आउनु थाल्यो, होइन? त्यो इलिट वर्गलाई इन्ट्याक्ट राख्ने म्यानिफेस्टो लिएर आयो। त्यसपछि फेरि 2006 आयो, माओवादीहरू आएपछि ल अब त केही चेन्ज होला भन्ने जस्तो खालको कुरा आयो। त्यसपछि त्यसमा पनि कोअप्टेसन भयो। अब अहिले पनि यही कोअप्टेसन छ। So basically nothing has change. अनि त्यो चेन्जको नाममा स्ट्याटिक एउटा त्यो बासी टेम्प्लेट हेर्नु पर्दाखेरि त फ्रस्ट्रेसन हुन्छ नि त युथहरूलाई, युवाहरूलाई। अनि यो फ्रस्ट्रेसन अनि आन्दोलन अथवा त्यसपछि रिभोल्ट यसमा रिजल्ट गर्छ। सो त्यो हिसाबले मलाई लागेको कुरा, त्यो यो म रङ पनि हुनसक्छ, तर मलाई लागेको कुरा चाहिँ यो हाम्रो जडमा हाम्रो समस्याहरू चाहिँ सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरू चाहिँ हामीले एड्रेस नै गरेको छैनौँ। त्यो विलिङनेस नै छैन हामीले एड्रेस गर्नलाई। अलिकति ओपन माइन्ड, अलिकति generosity of spirit and mind भन्छ नि, त्यो भएर हामीले कुरा गर्ने हो भने सानो छ हाम्रो सबभन्दा ठुलो एट्रिब्युट। म जहिले पनि भन्छु, नेपालको सबभन्दा ठुलो एट्रिब्युट भनेको एडमिनिस्ट्रेटिभली हामी सानो छौँ, यसमा सजिलो छ गभर्न गर्नलाई। किनभने गभर्नेन्स भनेको त पब्लिक म्यानेजमेन्ट नै हो, होइन? म्यानेजमेन्ट त सानो ठाउँमा म्यानेज गर्न सजिलो हुन्छ नि त। सो हामीलाई सजिलो छ कि म्यानेज गर्नलाई, तर त्यो will power हुनु पऱ्यो अथवा विल हुनु पऱ्यो, राज्यको विल हुनु पऱ्यो।
हो, थोरै जनसङ्ख्या।
राज्य अहिले एकपछि अर्को पछि अर्को इलिट्सको कब्जामा छ। अहिले पनि त्यही नै भइरहेको छ। मैले अहिले आएर खासै चेन्ज, त्यही भएर मैले भनेको हेरौँ, एउटा बेनिफिट अफ the doubt दिउँ एक वर्षलाई भनेर भन्ने त्यो त छँदैछ, तर खासै चेन्ज भएको नै देखिरहेको छैन। त्यो हिसाबले चाहिँ अलिकति प्रश्न चिन्ह अलिकति पिर लाए जस्तो हुन्छ।
तपाईँले त्यो चिन्ता जुन व्यक्त गर्नुभयो, राज्य एकपछि अर्को एलिटहरूको कब्जामा छ भनेको, कस्तो एलिट? लार्जर यसो बुझ्दाखेरि एलिट भनेको त अलिक बुझ्ने मान्छे जस्तो लाग्छ होइन? कस्तो एलिट, कस्तो सोच, किन बुझ्दैन त्यो एलिटले?
होइन, अब इलिट मैले पटक पटक भन्दै आइरहेको छु, जसको पहिला पनि पुँजी थियो, in the form of land पहिला थियो पुँजी, होइन, जमिनको हिसाबले। अहिले क्यापिटल भनौँ न, यहाँ नेपालमा तपाईँले हेर्नुहोस् न, जसको पैसा छ र जसको पैसा छैन, पैसा हुनेहरूको कति पैसा छ हेर्नुहोस् न, होइन? र अनि फेरि त्यसमाथि एउटा तब्का छ। अब यो यस्तो अनपपुलर कुरा हो, यो मैले भन्दै गर्दाखेरि बेसकन ब्याकल्यास पनि आउँछ होला, तर कस्तो छ भने यो एउटा तब्कालाई सधैँ अपिज गरेर फुर्काएर राखिरहनुपर्छ कि, होइन? उनीहरू डिस्कन्टेन्ट भए अथवा उनीहरूको ट्रस्ट, होइन, ड्विन्डल भयो अथवा उनीहरू चाहिँ अलिकति राज्यसँग उनीहरूको ट्रस्ट भएन भने हाम्रो स्टक मार्केट डाउन हुन्छ, होइन? अनि त्यसपछि एकदम एउटा हो हल्ला हुन थाल्छ, ए अब यो चाहिँ ट्रस्ट फ्याक्टर भएन, प्राइभेट सेक्टरको ट्रस्ट फ्याक्टर भएन, नेपाल कहाँ जान्छ भन्ने जस्तो खालको कुराहरू हुन्छ।
सो कस्तो म मैले म मेरो एउटा मेरो अध्ययन इकोनोमिक्स होइन, मैले नबुझे पनि हुनसक्छ, होइन? तर मलाई एउटा कुरा कस्तो भने प्रायोरिटी राज्य होइन, प्रायोरिटी समथिङ एल्स र त्यो पुँजी होल्ड गर्ने त्यो तब्काको विलमा राज्य चले जस्तो लाग्छ कि मलाई चाहिँ। राज्यको विलमा त्यही भने
तर संसारै त्यसरी चल्छ जस्तो लाग्छ।
अमेरिका त्यसरी चल्छ।
इन्डिया त्यसरी चल्छ।
इन्डिया त्यसरी चल्छ, चाइना त्यसरी चल्दैन, होइन? मैले चाइनाको फेरि उ गर्न खोजेको होइन है, मैले चाइनाको एकदम उ गर्न खोजेको होइन।
एउटा चाइना चल्छ
तर कस्तो भने जब क्यापिटलले राज्य कन्ट्रोल गर्छ, होइन, त्यो ठिक भएन कि, किनभने राज्य भने त हाम्रो एजेन्सी हो नि त, होइन?
हो।
हाम्रो एजेन्सी हो, हाम्रो सबै कुरा त्यो राज्यमा छ। हाम्रो फ्रिडम, हाम्रो डिग्निटी, हाम्रो सभरेन्टी त्यो राज्यले समात्छ। त्यो राज्यलाई कुनै अर्को क्यापिटलले बन्दी बनायो भने त त्यो त ब्यालेन्स त हुनु पऱ्यो नि।
तर एउटा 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 देशको तर एउटा देशको कल्पना गर्दाखेरि तपाईँले भने जस्तै त्यो पोलिटिक्स अथवा स्टेटमा क्यापिटलले डोमिनेट गर्नु हुँदैन भनेर त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न फेरि अर्को एउटा सिभिल सोसाइटी भन्ने त हुन्छ नि।
सिभिल, मैले त्यही भने नि, सिभिल हामीले यहाँ राज्य, स्टेट र मार्केटको कुरा गरि नै रहेका छैनौँ कि। No, I am not against market. Market त हुनुपर्छ, अफकोर्स हुनुपर्छ, होइन? यो मार्केटलाई स्टेटले ओन गर्ने भन्ने कुरा पनि होइन। तर मैले मार्केटको कुरा गरेँ होइन, मैले क्यापिटलको कुरा गरेँ। यहाँ क्यापिटलले सबै कुरालाई कब्जा गर्न पाइएन, झन् स्पेसली डेमोक्रेसीमा त पाउँदै पाइएन कि। र अहिले हामी सिभिल सोसाइटी उठ्न खोज्दाखेरि पनि त्यो अहिले कस्तो एउटा म भनौँ न लामो समय बाहिर बसेर फर्किँदाखेरि यहाँ त देशमा त एउटा एक प्रकारको यो अन्टरप्रेन्योरसिप भन्ने एउटा एक प्रकारको हौवा नै चलिसकेको रहेछ, होइन? जो पनि जसलाई पनि अन्टरप्रेन्योर हुनुपर्ने, होइन?
हो।
भनेपछि देशमा सबैजना अन्टरप्रेन्योर नै भनेपछि नर्सिङ कसले गर्ने त, पढाउने कसले त, होइन? सो सबैजना अन्टरप्रेन्योर नै हुनुपर्ने भनेपछि एउटा त्यो कस्तो भने हाम्रो चाहिँ एउटा कल्चरल सिफ्ट भए जस्तो भएछ कि everybody has to have capital, everybody wants to have access to that big capital that is out there, होइन? त्यसले गरेर हाम्रो सिभिल सोसाइटी पनि ओझेलमा परिरहेको छ, हाम्रो राज्य पनि ओझेलमा परिरहेको छ, हाम्रो मार्केट पनि ओझेलमा परिरहेको छ। मैले एन्टाई मार्केटको कुरा गरिरहेको छैन, हेर्नुहोस्, होइन? मैले क्यापिटलको कुरा गरिरहेको छु।
राइट।
सो त्यो क्यापिटलले मार्केट र स्टेट दुइटैलाई च्याप्प समातेर राख्न त भएन नि त। That's not right. त्यो अर्को प्रकारको स्लेभरी भयो नि त। सो हामीले यहाँ लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि how free are we भन्ने खालको प्रश्न पनि हामीले आफूलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। My two cents.
कतातिर जाँदैछ अहिले? अब यति गरिसकेपछि अहिलेको सरकारको बारेमा कुरा गरौँ। तपाईँले काहीँ आफ्नो टिप्पणी गरेको देखाएको थिएँ कि 100 दिनको समय सिद्धिएपछि अथवा 100 दिन पुरा गरेपछि यो सरकारको काम कस्तो लाग्छ भन्दाखेरि इन्ट्रेस्टिङ भन्नुभएको रहेछ।
हजुर हजुर हजुर।
सम्भवतः त्यतिखेर तपाईँले अहिले मैले कुनै एउटा शब्द भेटिनँ, इन्ट्रेस्टिङ भनेर भन्नुभयो। त्यो इन्ट्रेस्टिङ भनेको चाहिँ कस्तो के हो? त्यो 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 एउटा एउटा कार्यशैली अथवा त्यो प्रजातान्त्रिक मूल्य अथवा मान्यता बिचको विरोधाभास हो अथवा अरू के हो?
होइन, कुनै फर्मुलामा फिट नहुने अथवा कुनै टेम्प्लेटमा फिट नहुने भएपछि, होइन, के रहेछ त यो इन्ट्रेस्ट होल्ड त गरेको छ, तर यो के हो त भनेर जुन जुन कुराले प्रश्न चिन्ह दिन्छ त्यसलाई इन्ट्रेस्टिङ भनिन्छ, होइन? मलाई त्यही भएको थियो कि यो के हो त, यो के हुँदैछ त, यो त रेगुलर टेम्प्लेटमा गएको छैन र नौलो नयाँ सरकार भनेको छ, नयाँ टेम्प्लेट। तर नयाँ टेम्प्लेटको पनि एउटा अलिकति खारिएको रिफाइन्ड डेमोक्रेटिक टेम्प्लेट त होइन, त्यस्तो खालको टेम्प्लेट चाहिँ नयाँ टेम्प्लेट होला भनेर मैले सोचेको थिएँ कि। तर त्योभन्दा पनि फरक भएपछि त मैले त इन्ट्रेस्टिङ त भन्नु पऱ्यो नि त। यो टेम्प्लेटमा पनि मिल्दैन, यो टेम्प्लेटमा पनि मिल्दैन भनेपछि यो के हो त भनेर यसो हेर्दाखेरि यो त इन्ट्रेस्टिङ हो भनेर।
तर आजको दिनमा, आजको मितिसम्म आइपुग्दाखेरि चाहिँ तपाईँ अहिलेको बालेन सरकारलाई कहाँ राख्नुहुन्छ?
हजुर,
आशा अथवा प्रयोग वा जोखिम?
होइन, अझै पनि आशा छ मलाई। I want this government to succeed, होइन? एउटा लोकतन्त्रमा विश्वास गर्ने मान्छे भएको नाताले यो गभर्मेन्ट फलोस् फुलोस्, यसले राम्रो गरोस्। तर नगर्दाखेरि चाहिँ एउटा एक प्रकारको चिन्ता आउँछ मनमा, होइन? अहिले चाहिँ अब उसमा लेजिस्लेचरमा एउटा लेजिस्लेटिभ हेड भएपछि लेजिस्लेचरमा प्रोसेसहरूमा जाँदै नजाने अथवा एउटा जोखिम, एउटा एक प्रकारको सङ्कट आएको छ, सङ्कटको घडीमा एउटा इलेक्टेड हेडको हिसाबले जनतालाई एड्रेस नै नगर्ने, त्यो चाहिँ एक प्रकारको मेच्योरिटी नदेखिया जस्तो छ। र फेरि अर्को मलाई कस्तो भने अहिलेको जुन यो हौवा छ, यो ब्रान्डिङ भन्ने जुन हौवा छ, मैले नसुनेको कुरा लोकतन्त्रमा, होइन, ब्रान्डिङको कुरा हुन त अब अहिले एकदम ममदानीको ब्रान्डिङ भन्ने पनि सुनिरहेको छ होला, अब हाम्रो जेनेरेसनले नसुनेको कुरा हो। तर जब ब्रान्ड र इन्डिभिजुअल पर्सनालिटीको त्यो म्याच गरेन भने के गर्ने? ब्रान्ड एउटा देखाएको छ होइन, देश होइन, एकदम यो एकदम म्यास्कुलिन साउथ इन्डियन बाहुबली जस्तो ब्रान्ड छ एउटा, तर त्यो एक्चुअल पर्सनालिटी चाहिँ त्यो होइन कि भन्ने जस्तो खालको त्यस्तो खालको प्रश्न आइरहेको छ अहिले चाहिँ।
हो।
मैले त्यसलाई राम्रो भने होइन, तर त्यो मिसम्याच भएपछि त कन्फ्युजन हुन्छ नि त, भनेपछि यो के हो त, त्यही भएर पनि प्रश्न चिन्ह, त्यही भएर पनि एउटा इन्ट्रेस्टिङ भन्ने खालको एउटा यो ऊ आएको होला मेरो।
कतै यो अलिक बढी जोखिम चाहिँ अधिक एक्सपेक्टेसन्स हुन्छ नि, अत्याधिक अपेक्षाको कारण पनि हुनसक्छ।
यहाँ चाहिँ
एक्सेसिभ एक्सपेक्टेसन्स भयो भने पनि अथवा आवश्यकताभन्दा पहिले नै एकदमै अति धेरै हिरोइजम सिर्जना गरिएको थियो भने त्यसको परिणाम चाहिँ सजिलो छैन नि, होइन?
हुनसक्छ। छैन छैन होइन, कस्तो भने जहिले पनि पोस्ट रेभोल्युसन गभर्मेन्टको एउटा ठुलो रिस्पोन्सिबिलिटी, भार भनौँ अथवा भनौँ न बर्डन भन्छु म त, त्यो नै टु मच एक्सपेक्टेसन हुन्छ एकदमै। किनभने एउटा एकदम चरम सीमामा आएपछि फ्रस्ट्रेसन भएर रेभोल्युसन आएको हुन्छ, त्यो रेभोल्युसन पछि बनाएको सरकारले अब चाहिँ यो सरकारले राम्रो गर्छ है भनेर भन्ने खालको त्यस्तो खालको एक्सपेक्टेसन हुन्छ र त्यो एक्सपेक्टेसन मिट गर्न गाह्रो छ, सजिलो छैन, गाह्रो छ। तर एक्सपेक्टेसन मिट गरेन भने पनि एउटा त्यो बाटोमा गइरहेछ अथवा ठिक बाटोमा गइरहेछ भने चाहिँ त्यो बोध, त्यो भान हुन जरुरी छ होइन। यो त्यो एउटा एक प्रकारको डिसपोइन्टमेन्ट, अक्युट डिसपोइन्टमेन्टलाई टाल्नलाई चाहिँ हामी गरिरहेका छौँ। यति मेस छ, 30 वर्ष झन्डै 40 वर्षको मेस छ, यो मेस चाहिँ हामीले सफा गर्न लगाइरहेछौँ है त, हामीले चाहिँ हामी फरक शैलीमा गरिरहेछौँ तर गरिरहेछौँ भनेर त्यस्तो खालको भान दिन जरुरी छ। तर त्यो भान दिया छ त भन्ने खालको प्रश्न चाहिँ अहिले आउँछ।
मलाई एउटा सोध्न मन लागेको, यो लार्जर सबैतिर हेऱ्यो भने चाहिँ हरेक नयाँ सत्तामा पुग्नेलाई पुरानैको रोग जुन लाग्छ नि, कि मान्छे बदलिन्छ, अनुहार बदलिन्छ, तर पुग्ने ठाउँ त स्टेट हो, त्यो प्रणाली त एउटै छ। त्यहाँ तिनै कर्मचारी छ, त्यो कुन तिनै सेना छन्, तिनै प्रहरी छ, तिनै ऐन कानुन छ। अनि जस्तो मान्छे गयो भने पनि त्यहाँको रूप रङमा त ऊ ढालिहाल्छ नि। सो प्रणाली बदल्ने कुरा चाहिँ कति सजिलो गाह्रो हो, अथवा परिवर्तन भनेको के हो? नेताहरूको अनुहार परिवर्तन त्यतिले पुग्थ्यो कि, अथवा विचारमा परिवर्तन हो कि, अथवा उसले स्टेटमा गएर के गर्ने हो, फेरि गर्न कति सक्छ भन्ने कुरा। जस्तो अघि म सम्झिन्छु डाक्टर बाबुराम भट्टराई नयाँ प्रधानमन्त्री हुँदाखेरि मैले उहाँसँग कुरा गर्दा मैले के गर्ने, सारा कुरा बदल्न त गाह्रो रहेछ, संरचना रहेछ, मैले एक्लै सक्दिनँ भने जस्तै अहिले गएकाहरूलाई पनि त्यही समस्या हो।
जस्ताको तस्तै
अथवा कुनै कुरा उठान गर्न खोज्यो, कसैलाई कारवाही गर्न खोज्यो, केही नयाँ कुरा गर्न खोज्यो भने फेरि समाजले साथ दिन्छ।
होइन। त्यो कुरा चाहिँ एकदमै सही हो। प्रणाली नै चेन्ज गर्दाखेरि पनि भनौँ न, मैले 90को दशकको कुरा, 1990को कुरा गरेँ, प्रणाली नै चेन्ज भयो भने त त्यति बेला त होइन, सिस्टम नै चेन्ज भयो।
हो हो,
तर सिस्टम चेन्ज हुँदाखेरि पनि केही चेन्ज नभएको जस्तो भयो कि, किनभने कागजी मात्रै भयो
तर सिस्टम पनि एउटा कागजी मात्रै भयो कि, कागजी मात्रै भयो, एउटा संविधानको एउटा आकारमा मात्रै भयो, तर माइन्डसेट त्यही छ। अघि तपाईँले भने जस्तो अपेक्षा गर्ने कार्यकर्ता ती पार्टीका पुच्छरहरू त्यहीँ छन्, तिनले एक किसिमको नियन्त्रण गरिरहेछ। कर्मचारी विरुद्धमा चरम राजनीति छ, त्यो त्यहीँ छ। व्यापार व्यवसाय गर्नेहरू आफ्नो आफ्नो इन्ट्रेस्ट ग्रुप लिएर एकदम इन्फ्लुएन्स गर्न सिंहदरबार बालुवाटार घेरेर बसिरहेछन्, होइन? सो त्यसले त चेन्जै हुन दिँदैन, जोसुकै आयो भने पनि। यही सरकारले को मान्छेहरूले पनि भन्न थालिसकेका छन् कि हामीले के गर्ने, दुईजना खराब व्यापारीलाई समाउने बित्तिकै हामी आफै घेराबन्दीमा परिसक्यौँ। अर्थमन्त्री अहिले घेराबन्दीमा परेको अनुभव महसुस हुन्छ, होइन? गृहमन्त्रीलाई पनि एक हिसाबले त्यसरी नै पारे भन्ने तर्क त छ नि त फेरि।
छ। तर जुन प्रकारको सपोर्ट, ओभरवेल्मिङ सपोर्ट थियो नि त उहाँहरूलाई, र मलाई चाहिँ कस्तो लाग्छ भने पारदर्शिता भयो भने जनताले साथ दिन्छ जस्तो लाग्छ मलाई। त्यो हाम्रो भनौँ न, अहिले उहाँहरूको फोकस तपाईँले भन्नुभयो पहिला नै, गभर्मेन्ट, यो गभर्मेन्टको फोकस नै गभर्नेन्स, गुड गभर्नेन्स हो भनेर। गुड गभर्नेन्समा सबभन्दा ठुलो कुरा भनेको पहिलो स्टेप पारदर्शिता, के गरी छर्लङ्ग बनाइदिए भए होइन, प्रश्नहरू यसरी आउँदैन थियो कि। अझै पनि पारदर्शिता छैन। जुन त्यो स्टेट मसिनरी छ त्यो कम्प्लिटली ट्रान्सपेरेन्ट बनाइदिएको भए, अब होइन छ हाम्रो उसमा वेबसाइटमा गयो भने तपाईँले देख्नुहुन्छ सबै काम भइरहेको छ यताउता भनेर जुन भनिन्छ, तर एक प्रकारको ब्रिफिङहरू, ओपन ब्रिफिङहरू जस्तो उहाँहरूले फरक शैलीमा गर्छु भनेर जुन प्रमिस गर्नुभएको थियो त्यसरी फरक शैलीमा गरेको भए जनताको साथ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है।
ए
मलाई चाहिँ त्यस्तो लाग्छ। तर शैली चाहिँ यताउता गऱ्यो, ती पुरानोमै जाने जस्तो, ती चारजना ठालु पुरुष नेताहरू होइन जम्मा हुने अनि डिसाइड गर्ने जस्तो।
अझ न्यारो हो, अझ सिस्टमभन्दा पनि एकजना नेता शक्तिशाली, एक शक्तिशाली शासक, इन्स्टिट्युसनभन्दा पनि शासक शक्तिशाली हुनुपर्छ, त्यो भयो भने चाहिँ डेलिभरी गर्न सजिलो हुन्छ भन्ने एउटा न्यारेटिभ त्यतातिर पनि जाँदैछ।
एकदमै एकदमै। यो कस्तो भने फेरि यो हाम्रो हामी किन अलिकति डरलाग्दो कोणमा किन हामी चाहिँ एउटा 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 प्रिकेरियस पोइन्टमा छौँ भने हामीलाई डिसेटिस्फ्याक्सन भएको यो 30+ वर्षको डेमोक्रेटिक प्रोसेससँग होइन। सो डेमोक्रेटिक प्रोसेससँग एक प्रकारको उद्वेग आइसकेपछि चाहिँ योभन्दा फरक केही कुराले इन्च्यान्टेड गर्छ कि त, केही कुराले अट्र्याक्ट गर्छ कि भन्ने त्यो पनि छ, त्यो पनि हुन्छ होइन। र यो चाहिँ प्रुभ भइसकेको कुरा, जहिले पनि म मेरो स्टुडेन्टहरूलाई पनि भन्छु, लोकतन्त्र भनेको best among the worst kind of government भन्न खोजेको के भने तपाईँलाई थाहा छ, यो के भने मोनार्की हुन्छ, मोनार्की एकदम राम राज्य जस्तो पनि हुन्छ, तर मोनार्की फेरि कंसको राज्य पनि हुन्छ होइन। यो अरस्तुले के भन्न खोजेको छ भने जे कुरा पनि डिप्लिट हुन्छ, जे कुराको पनि एउटा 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 अवधि हुन्छ, त्यसपछि चाहिँ करप्सन स्टार्ट हुन्छ होइन। एउटा फलफुल पनि कुहिन्छ, त्यस्तै गरेर एउटा सिस्टम पनि कुहिन्छ र कुहिँदाखेरिको त्यसको रूपरङ कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ, किनभने यो त यथार्थ हो, यो त हुन्छ नै हुन्छ। सो मोनार्की के गरी कुहिएपछि कस्तो हुन्छ होइन, वान एब्सोल्युट डिक्टेटरको उसको राज कस्तो हुन्छ भन्ने खालको कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ भनेर उसले भन्छ। त्यस्तै गरेर यो एरिस्टोक्रेसी के गरी बिग्रियो भने के हुन्छ, अलिगार्की हुन्छ होइन। तर पोलिटी, जुन पोलिटी भनेको भनौँ न एउटा पहिलाको हाम्रो जनपद गणपद भने जस्तो सबैजना हाम्रो लिगलिगको भनौँ न, मैले खालि एउटा ऊ मात्रै गरेको त्यस्तो थियो रे, एकदमै सबैजना खुसी थिए अरे।
हो हो
त्यो बिग्रियो भने के हुन्छ भन्दाखेरि त्यो बिग्रियो भने डेमोक्रेसी हुन्छ। सो डेमोक्रेसी भनेको कस्तो कियोटिक, कम्बरसम, गज्याङ गुजुङ सबै कुरा हो। त्यही पनि यस्तो यो गज्याङ गुजुङमा पनि एउटाले चाहिँ डिक्टेट गरेको छैन, त्यही भएर एटलिस्ट अरू बिग्रेको करप्टेड भर्जनभन्दा यो भर्जन is fairer भन्ने कारणले हामीले लोकतन्त्र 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 भनिरहेको छौँ नि त। तर अब अहिले आएर के भयो, लोकतन्त्र यो डेमोक्रेसीबाट त्यो एउटा एक प्रकारको फ्रस्ट्रेसन भएपछि चाहिँ अब हामीले अर्को खालको सिस्टमहरू रोज्छौँ कि भन्ने डर पनि छ। त्यो कुरालाई चाहिँ अलिकति सेन्सिटिभली आत्मसात गरेर गभर्मेन्ट अगाडि बढेन भने के हुन्छ भन्ने त्रास हामी जस्तो मान्छेलाई पनि छ। त्यो कुराहरू चाहिँ अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ मलाई यो गभर्मेन्टले।
ओके ओके। तपाईँले पछिल्लो समय अलिक बढी व्यक्तिवाद हावी भयो, अहिले तपाईँले क्यापिटलकै कुरा गर्नुभयो जसले गर्दा डेमोक्रेसी अलिकति ओझेलमा पर्यो भनेर भन्नुभयो नि। त्यो अति व्यक्तिवाद भनेको चाहिँ के, मलाई अलिकति बुझ्ने गरी भनिदिनुहुन्छ, एक्सट्रिम इन्डिभिजुअलिजम र त्यसले डेमोक्रेसीलाई कसरी इम्प्याक्ट पार्छ?
यो कल्ट पर्सनालिटीको वरिपरि शक्ति केन्द्रित भएर अनि एक प्रकारको फलोवरसिप बढेर र यो नै हाबी भयो भने चाहिँ यसले पार्ने दुष्प्रभाव नेपालले अफोर्ड गर्न सक्दैन भन्ने खालको कुरा हो यो चाहिँ।
त्यसलाई अझ इक्जाम्पल दिनुभयो भने।
अब मैले अघि पनि भनिहालेँ, प्रोटोफ्यासिजमको मैले कुरा गरिहालेँ, मुसोलिनी, हिटलर होइन, हाम्रो फ्रान्को स्पेनमा एउटा उसमा लोकतन्त्रैबाट पनि अलिकति त्यस्तो खालको टेन्डेन्सी देखेको हामीले इमर्जेन्सीको बेलामा इन्दिरा गान्धीकै पनि कुरा गर्छौँ, यो this is not right भनेर भनेपछि लोकतन्त्रभित्रै पनि त्यस्तो खालको अटोक्रेटिक टेन्डेन्सिजहरू एउटा पर्सनालिटी हाबी भयो भने के हुनसक्छ भन्ने खालको त्यस्तो खालको थ्रेट्सहरू देखिएको छ। त्यति बेला अलिकति डार्क पिरियड थियो इन्डियाको। त्यो सबैबाट सिक्ने हो जस्तो लाग्छ हामीलाई। त्यो हुन दिनु हुँदैन भने जस्तो लाग्छ। त्यो अतिवादले चाहिँ कसैलाई पनि राम्रो गर्छ जस्तो लाग्दैन। अनि चाहिँ हाम्रो जस्तो मल्टिलिङ्गुअल मल्टी एथनिक सोसाइटीमा त झन् त्यो त हुनु हुँदैन जस्तो लाग्छ मलाई।
अहिले हामी अझ यो भइरहेको एक्जिस्टिङ अवधारणाभन्दा पनि अलिक भिन्न खालको पोलिटिकल आइडियोलोजीको खोजीमा छौँ।
छौँ कि जस्तो लाग्छ मलाई, किनभने लोकतन्त्रबाट जे जे कुराहरू अपेक्षा गरिएको थियो त्यो कुराहरू डेलिभरी अलिकति भएन कि भन्ने खालको एउटा डिससेटिस्फ्याक्सन पनि छ। र त्यो हिसाबले चाहिँ फेरि एउटा जहिले पनि बेस्ट प्र्याक्टिसेस हेर्ने एउटा छ नि त, बाहिर नै हेर्ने जस्तो खालको कुरा, र हाम्रो भित्रको नलेज, हाम्रो भित्रको हाम्रो सेन्टिमेन्ट्सहरू अब हेर्ने हो कि भन्ने जस्तो खालको कुरा पनि आइरहेछ।
हो हो
र भन्दै गर्दाखेरि अटोक्रेसी, मोनार्कीले पनि फेल गर्यो, यो मल्टिपार्टी डेमोक्रेसीले पनि फेल गर्यो भनेपछि यसको यो सेफ्टी भाल्भहरू के हो त, होइन? प्रेसर कुकरमा भए जस्तै सेफ्टी भाल्भहरू के हो त, कसरी चाहिँ त्यस्तो सेफ्टी भाल्भहरू बनाउने भन्ने खालको त्यस्तो खालको पनि चर्चाहरू भइरहेछ।
हो। चाहिएको चाहिँ हामीले के हो? सामाजिक मूल्य अथवा सोसल एथिक चाहिएको हो कि नयाँ पोलिटिकल आइडियोलोजी नै चाहिएको हो?
नयाँ पोलिटिकल आइडियोलोजी भन्दाखेरि पनि हामीलाई चाहिँ यो जताततै नै एउटा एक प्रकारको अहिले फ्रान्सिस फुकुयामाले एन्ड अफ हिस्ट्री भनेर एउटा किताब त्यसरी निकालेको थियो, this is end of history भनेर, यो लिबरलिजम होइन एन्ड अफ हिस्ट्री भनेर। अहिले त्यो कुरा नै गलत साबित भएको छ। लिबरलिजम स्पेसली यो पोलिटिकल लिबरलिजम तर विथ कोट अन कोट यो market with lots of monopolies, यसले चाहिँ सबैजनालाई ओझेलमा राख्यो, एकदमै डिस्क्रिमिनेसन, एकदमै यो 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 धनी र गरिबको एक प्रकारको एउटा यो ग्याप भयो भन्ने खालको कुराहरू आइरहेको छ।
हो।
अमेरिकामा नै त्यो कुराहरू आइरहेको छ। अहिले अब तपाईँलाई थाहा छ ममदानीले न्युयोर्क सिटी जितेको छ एज अ मेयर डेमोक्रेटिक सोसलिजमको। फर्केर हेर्दाखेरि मैले अस्ति पनि सेयर गरेको थिएँ, यो मेरो खुट्टा भाँचिँदाखेरि चाहिँ मैले गरेको भने बिपीको दुईवटा किताब पढेँ र त्यति बेला किन मलाई थाहा थिएन, मलाई कसैले एकदम खालि महामानव महामानव मात्रै भनिन्थ्यो, बिपीको आइडियोलोजी के हो भनेर न कहिले कुनै हाम्रो टेक्स्ट बुकमा पढाए पनि होइन, होइन, र कसैले एक्सप्लेन गरे पनि होइन, खालि एउटा एक प्रकारको तपाईँले भने जस्तै एउटा कल्ट नै जस्तो क्रिएट गरेर उसको पछि लाग्यो भने जस्तै। तर BP as a person, as a philosopher, as a political theorist, उसको पछाडि के थियो त भनेर भन्दाखेरि त्यो एउटा यो प्यासन फर एब्सोल्युट इक्वालिटी कि, र त्यो चाहिँ त्यो आफ्नो समयभन्दा धेरै अगाडिको सोच रहेछ उहाँको भन्ने। सो होइन, त्यो मैले चाहिँ कति एउटा फिलोसफिकल लेभलमा पनि कस्तो मेच्योरिटी रहेछ र कति आफ्नो टाइमभन्दा कति अगाडिको सोच रहेछ भन्ने खालको कुरा चाहिँ मैले त्यो महसुस गरेँ। त्यसमा चाहिँ कस्तो भने यो greatest happiness of the greatest number of people भन्ने जुन त्यो त्यो यो यो प्रजातान्त्रिक अथवा लोकतान्त्रिक उदारवादको जुन एसेन्स छ नि, त्यो एसेन्सलाई कसरी बुझ्नु भएको रहेछ भन्ने खालको कुरा, र सबैजना चाहिँ समग्रमा माथि उठेन भने कसैको पनि ग्रोथ हुँदैन भन्ने खालको कुरा चाहिँ कसरी बुझ्या रहेछ। त्यही भएर त्यो उसको यो वीरताको कुराहरू जुन गर्नुभयो उहाँले, यो वीरता ल जुन लिएर आउनुभयो, यो चाहिँ यो कति दूरदर्शी रहेछ उहाँको त्यो सोच भन्ने खालको कुरा, किनभने कसैलाई एकदमै धेरै हुने, कसैलाई छँदै छैन, होइन। र उहाँको त्यो जुन त्यो उसमा प्लानिङ कमिसनमा हलीको फोटो जुन उहाँले राख्नु भएको भनेर भनेको छ, किसानको फोटो भनेर भनेको छ, त्यो स्पिरिट, त्यो इगालिटेरियन स्पिरिट, त्यो अलिकति जेनरोसिटी, त्यो कुरा मात्रै हामीले आत्मसात गर्न सक्यौँ भने पनि मलाई चाहिँ एकदमै ऊ हुन्छ जस्तो लाग्छ यो नेपालको हाम्रो ग्रोथ, हाम्रो डेभलपमेन्ट चाहिँ।
किसानको फोटो। एब्सोल्युटली एब्सोल्युटली एब्सोल्युटली। मलाई प्रत्येक बच्चा, प्रत्येक घरमा त्यो बच्चालाई दुध खानको लागि गाई होस् भन्ने लाइन छ होइन उहाँको साहित्य, अनि त्यहाँसम्म सोच नपुगेको।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर
तर अब दुर्भाग्य त्यही बिपीले नेतृत्व गरेको नेपाली कङ्ग्रेसको अभिगत अहिले हेर्नु हो भने होइन, त्यसले कसरी नागरिकलाई न्याय गर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले र उहाँलाई होइन, त्यही त त्यही त त्यही त।
अनफर्चुनेटली हुन्छ। मैले तपाईँलाई सोध्न खोजेको, अहिले आएर हाम्रो देशमा एक किसिमको बहस के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको वकालत गर्नेहरूले त्यसले चाहिँ स्थिरता दिन्छ भनेर एक हिसाबले एकल व्यक्ति केन्द्रित भएर मान्छेले त्यो एउटा धारणा पनि राखेका छन्। तर फेरि केही मान्छेले होइन, एक्लो मान्छेलाई फेरि केन्द्रित भएर त्यसरी सत्तातिर धकेल्यो भने फेरि अर्को दुर्दशा आउँछ भनेर भनिँदैछ। अथवा मलाई लागेको यो प्रत्यक्ष माओवादीले एउटा टाइममा प्रत्यक्ष कार्यकारी भनेर एकदम धेरै भन्यो, तर पछि अहिले उसले छोड्यो। अहिले फेरि अरूले तर्क गरिरहेछन्। यो प्रत्यक्ष कार्यकारीको मृगतृष्णा कस्तो हो?
यो हेर्नुहोस्, स्थिरता भनेको लोकतन्त्र होइन। स्थिरतालाई र लोकतन्त्रलाई एउटै होइन, गभर्नेन्सलाई स्थिरता चाहिन्छ, एउटा स्टेबिलिटी भयो भने राम्रो हो, स्पेसली इकोनोमिक डेभलपमेन्टको लागि राम्रो हो, पोलिसी मेकिङ प्रोसेसमा एउटा स्टेबिलिटी भयो भने राम्रो हो। तर यो स्थिरता नै be all end all of governance त होइन नि त, होइन? किनभने त्यहाँ चाहिँ गभर्नेन्ट भनौँ न त गभर्मेन्ट हेड चाहिँ चेन्ज भएको छैन, तर त्यहाँ स्टाइफलिङ अफ रिलिजियस फ्रिडम छ अथवा अफ फ्रिडम अफ स्पिच छ, फ्रिडम अफ मुभमेन्ट छ। त्यो भएर त्यस्तो भएर पनि स्टेबिलिटी त बरकरार राख्न सकिन्छ नि। त्यसैले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने स्टेबिलिटी, गभर्नेन्सको स्टेबिलिटी भएको राम्रो, don't get me wrong, stability भएको एकदमै राम्रो, तर स्टेबिलिटीलाई चाहिँ गुड गभर्नेन्सको भिजन र मिसन बनाउन सकिँदैन, होइन? यही कुरा चाहिँ यो स्टेबिलिटी नै हुनुपर्छ भनेर भन्ने खालको कुरा लोकतन्त्र, त्यो लोकतान्त्रिक कुरा अथवा विचार हुँदैन। लोकतन्त्रमा चाहिँ यो freedom, essence of democracy भनेको यो फ्रिडम होइन, यो बेसिक यो स्वतन्त्रता, त्यो कुरालाई ओझेलमा अथवा त्यो कुरालाई आँच हुने कुराहरू गर्न भएन। र अहिले हाम्रो यो सिचुएसनमा हाम्रो हाइब्रिड, अब हाम्रो यो वेस्टमिन्स्टर मोडल हामीले अपनाएको छौँ, अब अहिले आएर अमेरिकन मोडलको कुरा गर्न थालेका छौँ। यसको हाइब्रिड कस्तो हुन्छ कसैलाई पनि थाहा छैन। कि हामीले त्यस्तै हिसाबले सबै कुरा गर्नु पर्यो, मोडल नै चेन्ज गर्ने कुरा हो कि त? अनि फेरि त्यसमाथि अब अहिले भन्नुहोस् न, यो कन्स्टिट्युन्ट यो के अरे कन्स्टिट्युसन रिफर्मको यो कुराहरू गर्दै गर्दाखेरि अब अघि जुन तपाईँले भन्नुभयो यो धर्मको कुरा, धर्मकै कुरा पनि सेक्युलरिजम पनि हामीले चाहिँ रिभिजिट गर्ने भनेर भनिरहेका छौँ भनेपछि यस्तो खालको यो डरलाग्दो प्रेमिसमा हामी गइरहेका छौँ कि यस्तो यस्तो खालको कुरा हुँदै गर्दाखेरि अनि यो डाइरेक्टली इलेक्टेड हेड भनेर भन्दाखेरि त त्यो यो सेफ सिक्योर प्रपोजिसन जस्तो लाग्दैन कि यस्तो कुरामा। यस्तो खालको यो साम्प्रदायिक दङ्गाहरू भइरहेको बेलामा, रिलिजन सेक्युलरिजमबाट हामीले होइन त्यसलाई नै प्रश्न गरिरहेको बेलामा अनि त्यसपछि डाइरेक्ट हेड भनेर एउटा यो डाइरेक्टली इलेक्टेड हेड भनेर यस्तो खालको कुरा आउँदाखेरि त एक प्रकारको हिचक, एक प्रकारको सङ्कोच त जसको मनमा पनि आउँछ।
हो, तर त्यत्रो धेरै मत लिएर आएर बनेको सरकारले, त्यत्रो धेरै जनअपेक्षा भएको सरकारले पनि यी विषयमा उठान गर्न खोजेन, छलफल गर्न खोजेन भने कहिले कसले कसरी गरिन्छ त?
होइन, छलफल
त्यो त फेरि निरन्तरता मात्रै भयो नि, परिवर्तनको कुरा भएन नि।
होइन, तर हाम्रो अल्टरनेटिभ, गुड अल्टरनेटिभ चाहिँ डाइरेक्टली इलेक्टेड हेड नै हो भनेर कसरी भन्ने भने जस्तो हाम्रो यो यस्तो खालको छलफल त 90को दशक 1990मा पनि भएको, पछि हाम्रो होइन त्यत्रो दुईटा टर्म खाएको सिए कन्स्टिट्युन्ट एसेम्ब्लीको त्यो एक्सपिरियन्सै छ नि।
राइट, बुझेँ। संविधान सभाको त्यत्रो मातापच्चिसी भएको छ।
त्यहाँ संविधान सभामा होइन त्यसमा त्यहाँ बहस नभएको भन्ने त छैन, त्यहाँ त प्रशस्त बहस भएको छ। र त्यति बेलाको हाम्रो राजनीतिक परिपक्वता र अहिलेको राजनीतिक परिपक्वता भन्नुहोस् न, म एउटा तपाईँलाई यो एकदमै जरुरी कुरा म भन्छु तपाईँलाई है।
ओके, हुन्छ।
दुईवटा कुरा छ। कन्स्टिट्युन्ट एसेम्ब्ली भनेको हाम्रो यो राजनीतिशास्त्रमा पनि भन्छन् जेनरल will भन्छन्, यो मेजोरिटी विलको कुरा होइन, किनभने हामीले 601 जना लिएर आएर म्यासिभ होइन यो जेनरल will समेट्नलाई हामीले लिएर आएको कन्स्टिट्युन्ट एसेम्ब्ली थियो, त्यसले बनाएको कुरा भयो यो। अहिलेको सरकार भनेको मेजोरिटेरियन will, यो जेनरल will होइन, यो मेजोरिटेरियन will बोकेको गभर्मेन्ट भयो। मेजोरिटेरियन will बोकेको, जाबो मेजोरिटेरियन will बोकेको सरकारले जेनरल will बोकेको कन्स्टिट्युन्ट एसेम्ब्लीले पास गरेको कुरा त्यस्तो सजिलोसँग त्यस्तो लाइटली नेगेट गर्न सुहाउँदैन, मिल्दै मिल्दैन कि त्यो कुरा, टेक्निकली नै मिल्दैन, फिलोसफिकली मिल्दैन, एथिकली मिल्दैन, मोरली मिल्दैन।
एकचोटि फेरि बुझ्ने गरी भनिदिनुहोस् त, मेजोरिटी will र जेनरल will.
ओके, सो हामीले कन्स्टिट्युन्ट एसेम्ब्ली संविधान सभाले संविधान बनायो। संविधान भनेको हाम्रो एउटा मेजोरिटीको इच्छा पूर्ति गर्न बनाइएको दस्तावेज होइन, होइन, यो सबै समग्र नेपालीहरूको लागि बनाइएको दस्तावेज हो। त्यसको लागि, त्यो बनाउनको लागि हामीले समेटेको एसेम्ब्लीलाई कन्स्टिट्युन्ट एसेम्ब्ली भनेर भनिन्छ। भनेपछि हाम्रो त्यो कन्स्टिट्युन्ट एसेम्ब्लीले जेनरल will बोकेको थियो, सबैको विल बोकेको थियो, हो, त्यो कन्स्टिट्युन्ट एसेम्ब्ली भयो। यो सरकार मेजोरिटी पनि स्लिम मेजोरिटी, मेजोरिटेरियन will बोकेको छ। मेजोरिटी भनेको समग्र होइन, मेजोरिटी भनेको मेजोरिटी नै हो, यो समग्र होइन। त्यसरी समग्र विल बोकेको कन्स्टिट्युन्ट एसेम्ब्ली भर्सेस यो मेजोरिटेरियन will बोकेको सरकारले त्यस्तो फ्रिभलसली, त्यस्तो लाइटली, त्यस्तो ट्रिभियल हिसाबले चाहिँ म चेन्ज गर्छु भनेर भन्नलाई सुहाउँदैन भनेर भन्न खोजेको मैले, त्यो भन्न खोजेको मैले। त्यो त्यसको त्यो त्यो यो किनभने संविधान त हाम्रो it's the most important law of the land. त्यो हाम्रो लागि त एउटा सेक्युलर नेपालीको लागि त्यो त सबभन्दा सबभन्दा अहम दस्तावेज भयो त्यो त होइन।
ओके, हुन्छ।
सो त्यो हिसाबले कुरा गर्दाखेरि
अहिले रासोपाले चाहिँ यो प्रदेशसभा खारेज गर्ने र मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्ने भनेर कुराहरू आइरहेको छ, तपाईँलाई कस्तो लाग्छ यो कुरा?
त्यसमा पनि मलाई यही नै छ, मेरो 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 लजिक चाहिँ यही नै छ। यस्तो खालको कुराहरू, यो यस्तो खालको संयन्त्रहरू धेरै सोच विचार गरेर क्यालकुलेट गरेर बनाइएको हुन्छ। 4 + 4 8 जस्तो लाग्छ कि 5 + 5 10 हो। यो अवधिमा बनेको एउटा डेकेड लामो डिस्कोर्स र एक्सर्साइज गरेर बनेको संविधानलाई अहिले भर्खर आएको 5 महिना 6 महिना भएको छैन, डिस्कोर्स पुग्दै नपुग्दाखेरि यसरी यो फ्रिभलसली यस्तो खालको कुराहरू गर्नु चाहिँ अलि ठिक होइन कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई यो अलिकति यो स्टेटलाई अथवा यो अहिलेको सरकारलाई चाहिने पार्टीको ब्याकअप नपुगेको हो अथवा पार्टी एउटा पोलिटिकल पार्टी भनेपछि त त्यहाँ त धेरै किसिम, अघि तपाईँले हामीले कुरा गऱ्यौँ नि, लोकतन्त्रमा विभिन्न जात जाति धर्म समुदायका मानिसहरू हुन्छन्। अघि अहिले भर्खर संविधान, अघिल्लो पटक संविधान लेख्दाखेरि संविधान सभा थियो, समावेशी तरिकाले सबैको प्रतिनिधित्व थियो भने जस्तै एउटा दल त भाइब्रेन्ट हुन्छ नि त। सो त्यो रासपा यो सरकारमा रिफ्लेक्ट हुन नसकेको हो अथवा पार्टीले ब्याकअप गर्न नसकेको हो अथवा प्रधानमन्त्रीको टिम र पार्टी बिचको समन्वय कस्तो देख्नुहुन्छ अथवा त्यो समन्वय अरू सशक्त भइदिएको भए स्टेटको डेलिभरीमा फरक पर्थ्यो?
एउटा कुरा जसरी जुन हिसाबले यो पार्टी बन्यो, मैले पहिला पनि भनेको छु यो कुरा, मैले फ्याक्सनको कुरा गरेको छु। कस्तो भने पोलिटिकल पार्टीमा, पोलिटिकल पार्टी कर्पोरेट अफिस होइन, पोलिटिकल पार्टी कर्पोरेसन होइन, होइन? ल हाम्रो चाहिँ एउटा कमन इन्ट्रेस्ट छ, यो कमन इन्ट्रेस्टको लागि चाहिँ सबैजना let's come together अनि बसेर बनाउँ न त भनेर भन्ने खालको कुरा होइन। राजनीतिक दल भनेको चाहिँ एउटा भित्रबाट एउटा प्यासन उजागर गर्ने एउटा आइडियोलोजी बोकेको दल हुन्छ, होइन? त्यसले चाहिँ जेनेरेसनसम्म पनि त्यो एउटा आइडियोलोजीले चाहिँ सबैजनालाई तान्छ, खिच्छ, एउटा ठाउँमा लिएर आउँछ, होइन? त्यो आइडियोलोजी खालि यो पहिलाको दलको आइडियोलोजी थियो, त्यही भएर अब उनीहरूले राम्रोसँग पर्फर्म गर्न सकेनन्, अब हाम्रो चाहिँ आइडियोलोजी छैन, हाम्रो चाहिँ कन्स्टिट्युसनल आइडियोलोजी नै हो, हामी जान्छौँ भनेर उहाँहरूले भन्नुभयो, ठिकै छ त्यो कुरा। तर मलाई चाहिँ के लाग्छ भने म रङ पनि हुन सक्ला, उहाँहरूले मलाई रङ पनि प्रुभ गर्न सक्नु होला, तर यसको सस्टेनेबिलिटी कति छ त भन्ने खालको कुरा चाहिँ आउँछ कि, किनभने के पनि छैन उहाँहरूलाई त्यो ग्लु टुगेदर गर्ने के पनि छैन जस्तो लाग्छ मलाई। एउटा फ्याक्सन छ, अर्को अर्को फ्याक्सन छ, एउटा फ्याक्सनको एउटा आफ्नै मिसन छ जस्तो देखिन्छ, अर्को फ्याक्सनको आफ्नै मिसन छ जस्तो देखिन्छ, त्यहाँ फेरि त्यसमाथि एम्बिसन पनि प्रशस्त छ, त्यहाँ होडबाजी पनि प्रशस्त छ। सो एउटा ग्रुप भएर एउटा आइडियोलोजीको लागि चाहिँ समर्पित ग्रुप भन्ने खालको छैन रासपाको डिमिनर अहिले त्यस्तो देखिँदैन। सो उहाँहरू सक्सेसफुल हुनुहोस्, उहाँले राम्रो गर्न सक्नुहोस्, तर यस्तो यो ह्यापहेजर्ड हिसाबले बनेको पोलिटिकल पार्टीको सस्टेनेबिलिटीमा चाहिँ प्रश्न चिन्ह मेरो दिमागमा चाहिँ आउँछ। कति चाहिँ सस्टेन गर्न सकिन्छ त, कति चाहिँ यो सबै कुरालाई चाहिँ मिलाउँदै कसरी, कति डिफिकल्ट हुन्छ, कति गाह्रो हुन्छ त्यसरी मिलाउँदै लिएर जानलाई।
तर एउटा सहमति त छ बालेन शाह र रवि लामिछाने बीच, सरकार बालेनको पार्टी रविजीको भन्ने एउटा अलिखित सम्झौता भनिन्छ नि, त्यो चाहिँ बनिसकेको छ अथवा त्यो पार्टीमा देखिन्छ पनि आम मान्छेले।
हजुर हजुर,
यो चाहिँ यसको इम्प्याक्ट चाहिँ के हो? यो भनेको यो प्रणाली हो कि यो केवल अलिकति व्यक्तिगत विश्वास जस्तो हो, तिमी सरकार चलाऊ म पार्टी चलाउँछु भन्ने कुरा नि?
यो भागभन्डा जस्तो लाग्छ मलाई चाहिँ शक्तिको भागभन्डा जस्तो लाग्छ।
भागभन्डा।
किनभने एउटा आइडियोलोजी हो भने एक व्यक्ति एक पद भन्ने खालको त्यस्तो कुरा त देखिएन पार्टीभित्र। अस्ति भर्खरको महाधिवेशनमा पनि त्यो देखिएन, त्यो कुरा एउटा व्यक्तिले एउटा पद मात्रै समात्ने भन्ने खालको कुरा देखिएन भनेपछि यो आइडियोलोजी चाहिँ होइन, तर यो चाहिँ यो पावर ब्रोकरेज हो कि जस्तो देखिन्छ। र त्यसमा त्यो एउटा अन्डरस्ट्यान्डिङ हो, अन्डरस्ट्यान्डिङमा इन्सिक्योरिटिजहरू आयो भने अथवा डाउटहरू आयो भने अथवा एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ्सहरू आयो भने चाहिँ यस्तो खालको अन्डरस्ट्यान्डिङले कतिको धान्छ भन्ने खालको पनि प्रश्न आउँछ,
अहिले त फेरि यो पार्टी विधानमा संशोधन गरेर संसदीय दलको नेताले संसदीय दलको नेता फेर्न सक्ने अधिकार चाहिँ सभापतिमा छ भनेर जुन आयो नि बाहिर महाधिवेशनमा जुन गरियो भनेर, त्यसले चाहिँ अब प्रधानमन्त्री बालेनलाई कुनै पनि बेला हटाउन सक्ने भनेर एउटा प्राविधिक ढोका खोलियो नि, यो कति स्वाभाविक हो डेमोक्रेसीमा?
आइरहेछ। अब बाहिरको उहरू सिस्टमहरू हेर्दाखेरि यस्तो नभएको छैन, हुन्छ। तर अब हाम्रो यो उसमा चाहिँ नेपालको पृष्ठभूमिमा चाहिँ अथवा भनौँ न नेपालको अहिलेको पोलिटिकल सिचुएसनमा चाहिँ त्यही त्यो ल्याक अफ आइडियोलोजिकल क्ल्यारिटी त्यो नभएको भएर र फ्याक्सन्सहरू भएको भएर एउटा फ्याक्सनबाट यस्तो कुरा आउँदाखेरि चाहिँ अर्को फ्याक्सन सशङ्कित हुने जस्तो, अनि त्यो सशङ्कित अवस्थामा यो पोलिटिकल पार्टीको कोहिजन जो चाहिँ एकदमै जरुरी छ सक्सेसफुल एउटा उसको लागि, एउटा टर्मको लागि, त्यो कोहिजनमा कसरी इम्प्याक्ट पर्छ भन्ने खालको कुराहरू पनि आउँछ जस्तो लाग्छ मलाई।
अहिले पार्टीभित्र देखिएको डिस्प्युटलाई कसरी हेर्नुहुन्छ? अघि तपाईँले भन्नुभयो कि डेमोक्रेसी र त्यो अस्थिरता अथवा त्यो अलिअलि डेमोक्रेसी भाइब्रेन्ट हुने नि त्यो भित्र अलिअलि अन्तर्द्वन्द्वहरू पनि भइरहन्छ, संवादहरू भइरहन्छ भन्ने खालको होला, आफ्नो आफ्नो ओपिनियन्सहरू राखिरहेको हुन्छ।
हजुर,
रासोपाभित्रको अलिकति तनावपूर्ण वातावरण जुन देखिन्छ, पर्टिकुलरली रवि पक्ष र बालेन शाह निकट नेताहरूको चर्काचर्की नै भयो अघिल्लो पटक उहाँहरूको महाधिवेशनमा, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
दुई प्रकारको हुन्छ। एउटा चाहिँ यो हेल्दी डेमोक्रेटिक डिस्कोर्स हुन्छ, एउटा चाहिँ अलिकति विषाक्त डिसएग्रिमेन्ट हुन्छ र विषाक्त डिसएग्रिमेन्ट अथवा भनौँ टक्सिक डिसएग्रिमेन्टले चाहिँ पार्टीको एउटा एक प्रकारको युनिटी अथवा पार्टीको कोहिजनलाई चाहिँ त्यसलाई चाहिँ डिप्लिट गर्छ। रासोपामा जुन भित्र एउटा मतभेद, एउटा एक प्रकारको सिमरिङ डिस्कन्टेन्ट जुन हामी देख्छौँ अथवा सुन्छौँ, त्यो चाहिँ हेल्दी डेमोक्रेटिक डिस्कोर्सबाट निस्केको डिसएग्रिमेन्ट जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। म रङ पनि हुनसक्छु, म बायस पनि हुनसक्छु, तर त्यस्तो किनभने त्यहाँ अब विप लगाइदिन्छ, यसो बाहिरबाट बोल्न खोज्दाखेरि पनि अलिकति उहाँहरू सबै जुन पहिला हुनुहुन्थ्यो, पहिलाको टर्ममा यो इलेक्सनभन्दा अगाडिको जुन रासोपा थियो जो चाहिँ सबैजना एकदम ओपनली कुरा गर्नुहुन्थ्यो, डेलिबरेट गर्नुहुन्थ्यो, अहिले त्यो गर्नुहुन्न। उहाँहरू एकदमै क्लोज हुनुहुन्छ। उहाँलाई विप अब होइन, त्यो अलिकति त्यो विपले पनि अलिकति के बोल्ने के नबोल्ने भनेर अलिकति कन्ट्रोल गरे जस्तो पनि देखिन्छ। र त्यहाँ पार्टीभित्रै पनि कसैले अलिकति केही व्यक्त गर्यो भने त्यसलाई चाहिँ एन्टाई यो पार्टी इस्टाब्लिसमेन्ट भने जस्तो गरेर हेर्ने, अलिकति पाखा लगाउने त्यस्तो खालको उहाँको पोलिटिकल कल्चर बसिसकेको छ उहाँहरूको। तपाईँले देख्नु नै भएको छ, दुई तिनजना छोडेर गइसक्नुभयो पार्टीमा। किन छोडेर जानुभयो भन्दाखेरि बोलेकै कारणले छोडेर जानुपर्ने जस्तो, एउटा पुस आउट गरे जस्तो त्यस्तो खालको देखिया छ। र एउटा पोलिटिकल पार्टीको खासियत भनेको चाहिँ अथवा भनौँ न यस्तो खालको प्रोसेसको खासियत भनेको चाहिँ एकचोटि भएपछि त्यो रिपिट गर्छ कि यो अर्गनाइजेसनल कल्चरको एउटा युनिकनेस हो कि एकचोटि भएपछि त्यो रिपिट भइरहन्छ। नेपाली काङ्ग्रेसमा जुन यो अन्तर्घातको छ होइन, अन्तर्घातको जुन कल्चर छ नि नेपाली काङ्ग्रेसको, त्यो एकचोटि स्टार्ट भयो, त्यसपछि repeat after repeat after repeat after repeat भयो।
हो हो ए
त्यस्तै गरेर यहाँ पनि रासोपामा पनि एउटा कल्चर आइसक्यो, सिपिन गरिसकेको जस्तो देखिन्छ। त्यो चाहिँ अथोरिटीको अगाडि नबोल्ने जस्तो खालको, आफ्नो चित्त नबुझे पनि ग्रम्बल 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 गर्ने तर अगाडि कन्फ्रन्ट नगर्ने जस्तो खालको, त्यस्तो खालको कल्चर चाहिँ आइसकेको जस्तो देखिन्छ। र यो कल्चर अब it's going to त्यो अन रिपिट हुन्छ यस्तो खालको कल्चर कि।
ए
भनेपछि यो यस्तो खालको कल्चर, तर अन्तर्घातको कल्चर पनि डरलाग्दो थियो, तर योले त लोकतन्त्र अथवा डेमोक्रेटिक स्पिरिटलाई नै प्रश्न गर्ने जस्तो हुन्छ कि तपाईँले अहिले जुन भन्नुभयो
त्यहाँ अरू सुमनाहरू निस्किँदैनन्,
निस्किँदैनन्, त्यो त त्यो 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 हो नि, खपेर बस्छन्।
खपेर बस्छन्।
किनभने सुमनालाई गरेको जस्तो त त्यो सुमनाको त एउटा त यो स्टिक आइसकेको छ, त्यो त त्यो यस्तो गरेर बिहेभ गर्यो भने यस्तो खालको नतिजा आउँछ भन्ने। सो सुमना श्रेष्ठको एउटा ट्राजेक्टरीलाई हेरेर पनि त्यहाँ चाहिँ मान्छेहरू चुप लाग्छन् जस्तो लाग्छ मलाई चाहिँ। यो डेमोक्रेटिक छैन है, त्यो चाहिँ अलिकति कन्सर्निङ छ। त्यो चाहिँ सेल्फ करेक्सन गरेन भने अथवा अनलर्न गरेन भने चाहिँ त्यही कुराले यो पार्टीलाई चाहिँ खान सक्छ जस्तो लाग्छ मलाई।
पार्लियामेन्टलाई कसरी हेर्नु भएको छ अहिलेको पार्लियामेन्ट? युजली सत्ता सरकारको पार्लियामेन्ट प्रतिपक्षीको भन्छन् होइन, विपक्षीहरू विपक्षी।
प्रतिपक्ष नै छैन जस्तो लागेको थियो।
अघिल्लो पटक पनि त्यस्तै भएको थियो, सबै मिलेर सरकार सत्तामा जान्थे।
हजुर, हो
अघिल्लो पटक काङ्ग्रेस, एमाले, माओवादी सबै संसदमा प्रतिपक्षी नै हुँदैन थियो। अहिले पनि त्यस्तै हो,
होइन। अब अहिले गगनजीले एउटा स्ट्यान्ड लिनुभएको छ पछि अब आउने लोकल लेभलको इलेक्सनको लागि, सराहनीय छ त्यो ठिक छ। तर पार्लियामेन्टमा उहाँ हुनुहुन्न, तर पार्लियामेन्टभित्र चाहिँ अस्ति आङदमेजीले जुन भन्नुभयो त्यति बेला लागेको थियो मलाई, ए अपोजिसन त रहेछ भन्ने जस्तो खालको फर्स्ट मलाई भान त्यति बेला परेको थियो।
तर पार्लियामेन्टमा त हुनुहुन्न गगनजी।
राम्रोसँग उहाँले बोल्नु भएको थियो। हुनुहुन्छ हाम्रो खुसबु ओलीजहरू जस्तो हुनुहुन्छ, तर
हो।
उहाँ अर्को पार्टीमा भइदिए कस्तो गजब हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। उहाँ रङ पार्टीमा हुनुभयो जस्तो लाग्छ मेरो आफ्नो बायस, आफ्नो पर्सेप्सन, किनभने प्रखर वक्ता पनि हुनुहुन्छ, राम्रोसँग कुराहरू पनि अगाडि राख्नुहुन्छ, तर अलिकति
अर्को पार्टी भएको बेला आउनै दिन्न थियो नि त, फेरि
त्यो पनि होला हजुर।
एन्ट्री नै छैन नि।
तर कस्तो भने यो अलिकति लिबरल भन्दा अलिकति रेजिडुअल कुरामा अल्झाइन्छ उहाँलाई भने जस्तो लाग्छ मलाई चाहिँ।
संसदपछि मलाई तपाईँले गगन थापाको नाम लिइहाल्नुभयो। गगन थापाको नाम लिइसकेपछि अहिलेको नेपाली कङ्ग्रेसको राजनीतिको बारेमा पनि तपाईँले टिप्पणी गर्न त लाउनु परिहाल्छ। मैले कसरी बढ्छ नेपाली कङ्ग्रेसको राजनीति, यसको भविष्य छ?
मैले हिजो भर्खर मेरो फेसबुक पोस्टमा चाहिँ कसैले लेख्नु भएको थियो, मैले यही उसको यो हाम्रो यो पठानगञ्जको के हाम्रो यो उसको सुनसरीको उसलाई मुद्दालाई लिएर एउटा पोस्ट गरेको थिएँ र नेपाली कङ्ग्रेसको एकजना सदस्यले चाहिँ हिन्दू राष्ट्र फेरि स्थापना गर्ने भन्ने कुरामा एउटा विज्ञप्ति निकाल्नु भएको रहेछ। यो चाहिँ नेपाली कङ्ग्रेसको झन्डा, हजुर, झन्डा राखेको वक्तव्य छ र त्यो चाहिँ यो चाहिँ नेपाली कङ्ग्रेसको लागि अलिक सुहाएन भन्ने जस्तो खालको कुरा राखेको थिएँ मैले।
झन्डा राखेको वक्तव्य छ लेटरहेडमा। हो,
र कारवाही गर्नु पर्यो, यस्तो गर्ने मान्छेलाई चाहिँ पार्टीले कारवाही गर्नु पर्यो भनेर भन्दाखेरि एकजना फेसबुक फ्रेन्डले लेख्नु भएको थियो, अहिले कारवाही गरी सबैजना सकिन्छन् होइन, पछि कारवाही गरी बिस्तारै सकिन्छन्, तपाईँको चोइस के भनेर सोध्नु भएको थियो। अनि मैले के भनेको थिएँ भने अहिले नै कारवाही गऱ्यो भने एउटा यो राइज अफ the Phoenix भन्छ नि, यो फिनिक्स भन्ने एउटा बर्ड, एउटा प्राणी, एउटा चरा चाहिँ कस्तो हुन्छ भने त्यो सबै कुरा त्यो रास भएर एउटा एस भइसकेपछि अनि त्यसपछि राइज गर्छ अरे त्यो फिनिक्स, त्यो अनि त्यसपछि उसले गीत गाउँछ अरे भने जस्तो। नेपाली कङ्ग्रेसको पनि त्यस्तै नै एउटा राइज अफ the Phoenix हुनुपर्ने हो कि पुरानो डिस्कार्ड नगरिकन नयाँ ननिस्किने भने जस्तो। र यो अहिले एकदम पेनफुल एभोल्युसनबाट गइरहेको छ, गुज्रिरहेको छ नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसको दुईवटा मिसम्याच भयो, जुन नेपाली कङ्ग्रेसको एसेन्स थियो, जुन भिजन थियो, जुन मिसन थियो, त्यसलाई धेरैजनाले धेरै धेरै ठाउँबाट मोर्फ गर्नु खोज्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यसो भन्दै गर्दाखेरि तिनीहरूको त्यो डबल स्ट्यान्डर्ड तपाईँले नबुझेको हो कि उनीहरूले भित्रभित्र फेरि पनि राजा ल्याउने, हिन्दू राष्ट्र बनाउने खेलमा त फेरि नेताहरू लागिरहेका छन्, भित्र कसरत त गरिरहेछन् होइन?
नेपाली काङ्ग्रेसमा थुप्रै थुप्रै राजावादीहरू छन् भन्ने सुन्छु म। हजुर,
त्यो छुचो नभएको मात्रै त हो नि, भित्र चाहना त सबैको छ, आँट मात्रै नगरे त हो नि।
अब त्यो भन्न म भित्र छैन, त्यसैले मलाई थाहा छैन होइन, बाहिरबाट हेर्दाखेरि के हुन्छ भन्ने कुरा, के छ कस्तो छ भन्ने खालको कुरा।
ओके, हुन्छ।
हजुर
अब कङ्ग्रेसको कुरा गरिसकेपछि मैले नेकपा एमाले भित्रको पनि कुरा गर्नुपर्छ। नेकपा एमाले भित्र विशेष गरी नेतृत्व परिवर्तन विभिन्न समयमा चलिरहेको, तर जसले नेतृत्वको परिवर्तनको कुरा गर्छ त्यसलाई घाँटी निमोट्ने, पाखा लगाइदिने ओलीजीले पहिलेदेखि गर्दै आउनु भएको, तर अहिले आउँदाखेरि चाहिँ अलिक बढी नै घनीभूत रूपमा त्यसको प्रसङ्गहरू आइरहेछन्।
हजुर,
कसरी हेर्नुहुन्छ एमालेको नेतृत्व?
यो मैले अघि जुन भने रासोपाको टेन्डेन्सी अलिकति इन्ट्रेन्च रूपमा एमालेमा छ जस्तो लाग्छ। र मैले जुन भनेको थिएँ यो टेन्डेन्सीले आफू त्यो पार्टीलाई नै ह्रास गर्छ भने जस्तो अथवा पार्टीलाई नै सकाउँछ भनेको कुरा यहाँ पनि अप्लाई हुन्छ जस्तो लाग्छ मलाई। नेपाली काङ्ग्रेसको जुन मैले अहिले भने, अब त्यो एउटा होपले भने अथवा केले भने, एमालेको लागि पनि म त्यही नै भन्छु, एउटा त्यो पुरानो काम गर्ने शैली र अब त्यो यो कम्युनिस्ट हायरार्किकल शैलीमा अगाडि बढ्नलाई त्यो खोइ ओल्ड फेसन भएन र भने जस्तो अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यो अलिक ओल्ड फेसन, त्यो टेम्प्लेट नै अलिक ओल्ड फेसन भएन र भन्ने जस्तो लाग्छ। त्यो त्यो धेरै फड्कोमा आइसक्यो समयले र त्यो पुरानो शैली, पुरानो पद्धति काम नलाया हो कि अथवा काम नगरेको, त्यसलाई चाहिँ अलिकति सुधार गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई।
मैले अघि तपाईँलाई सोध्न छुटाएको एउटा प्रश्न चाहिँ के थियो भने यो फरेन रिलेसनको विषयमा जसरी बालेन थाहा नपाए जस्तो गरेर बसिरहेका छन्, अहिले भारतीय पक्षबाट भारत भ्रमणका लागि निम्ता आएको भनेर समाचारहरू आए, तर सरकारले खासमा त्यसमा औपचारिक जानकारी दिएको छैन। पछिल्लो समय रविजी आफै गएर भारतीय प्रधानमन्त्री अरू दलका नेताहरूलाई भेटेर आउनुभयो, अब चाइना जाने तयारी गर्दै हुनुहुन्छ, पार्टी सभापतिले गरिरहनु भएको छ, प्रधानमन्त्रीले कुनै सङ्केत दिनुहुन्न, यसलाई कसरी हेर्नुहुन्छ? यो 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 पोलिटिक्स अथवा पोलिटिकल साइन्समा यसलाई के भनिन्छ?
मैले अघि त्यही भने नि, जुन ब्रान्डिङको कुरा मिसम्याच भइरहेछ भन्ने कुरा, जुन पहिला त्यो यो चुनाव ताका जुन प्रकारको ब्रान्डिङ भयो हाम्रो बालेन्द्र शाहको, एकदम powerful, all encompassing the masculine figure भनेर, अहिले त्यस्तो खालको एक्सन, त्यो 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 पर्सोनासँग, त्यो त्यो ब्रान्डसँग मिल्ने खालको एक्सनै उहाँले गरिरहनु भएको छैन कि उहाँमा अलिकति परिपक्वताको।
भने कि रविजीले टेक ओभर गर्दै हुनुहुन्छ अनि
अब फ्रेङ्कली भन्न खोज्दाखेरि मलाई अहिले यङ एउटा युथ अलिकति यो खेलमा चाहिँ परिपक्व नभइसकेको, अलिकति अनस्योर, अलिकति ल्याक अफ कन्फिडेन्स भएर रवि लामिछानेले स्टेप इन गरेको हो कि, किनभने हामी बाहिर बसेर हामीले त्यो त स्पेकुलेट गर्न त पाइयो पनि होइन। किन चाहिँ प्रधानमन्त्री त्यत्रो ओभरवेल्मिङ मेजोरिटी भोटले, त्यत्रो सपोर्टले आएको, त्यत्रो अब भनौँ लोकप्रिय नै हुनुहुन्छ उहाँ, उहाँले किन लिइरहनु भएको छैन यस्तो खालको, आफै किन गरिरहनु भएको छैन, आफै किन गइरहनु भएको छैन? आइरहेको छ, इन्भिटेसनहरू आइरहेको छ, उहाँले किन प्रोएक्टिभली उहाँले लिड गरिरहनु भएको छैन, लिडरसिपको म्यान्टल उहाँले किन समात्नु भएको छैन भन्ने प्रश्न त आउँछ नि त। र त्यो चाहिँ अब रविजी को बाध्यता हो कि त प्रधानमन्त्री अलिकति अपरिपक्व भएर मैले गर्नु पऱ्यो भनेर उहाँले गरिरहनु भएको छ कि, त्यो फिल इन the blank, त्यो त्यो के भन्ने ब्ल्याङ्क स्पेस आफूले फिल गरे हो कि त जस्तो पनि लाग्छ मलाई, नहुन पनि सक्छ, अब खोइ के हो।
सुचेता दिदी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मलाई तपाईँको अहिले सरकारले संविधान संशोधनको तयारी गरिरहेको छ र सरकारले जिम्मा दिएको समितिले आम विभिन्न सरकारवालाहरूसँग राय सङ्कलन लिएर एउटा प्रतिवेदन तयार गरिसकेका छ। तपाईँको धारणा के छ?
अब त्यो एकचोटि स्टडी, राम्रोसँग स्टडी नै गर्नुपर्छ। तर संविधान त्यस्तो संशोधन गर्नुपर्ने संविधान छ कि छैन भन्ने कुरा नै त्यसमा नै प्रश्न छ मेरो। संशोधन गर्नुपर्ने कुरा अब सिटिजनसिपको कुराहरू गर्दाखेरि चाहिँ महिलाको सिटिजनसिप कसरी चाहिँ क्लजको आधारमा चाहिँ यसरी झुन्डिएको छ र महिलाबाट पनि हाम्रो नागरिकता पाउने तर भन्ने खालको कति होइन, तर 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 भन्ने खालको त्यो कुराहरू निकाल भनौँ न। हामीले चाहिँ एनआरएनलाई नागरिकता दिने कुरा गरिरहेका छौँ, डुअल सिटिजनसिपको कुरा गरिरहेका छौँ, तर महिला नै सेकेन्ड क्लास सिटिजन छ र त्यो छ। र त्यो कतिको फेयर अनफेयर छ भनौँ न। हामी चाहिँ महिलालाई सिटिजनसिप नदिएको चाहिँ यो
आज पनि कुनै महिलाले कुनै बहानामा नागरिकता नपाइरहेको अवस्था छ र?
छ नि, अफकोर्स छ, कति छ कति छ।
त्यो संविधानको कारणले कि कुनै ऐन बनाउन नसकेको कारणले?
संविधानको कारण होइन, यो होइन, संविधानमा पनि लेखेको छ, ऐनमा, ऐन पनि त्यस्तै छ। अब एउटा डिभोर्सी महिलाले केटाकेटी आफ्नो हिसाबले हुर्काएर त्यो केटाकेटीले चाहिँ म आमाको नागरिकताबाट चाहिँ म नागरिकता लिन्छु भन्नुभयो भने बुवा अभाइलेबल छ भने उसको लिएर आऊ भनेर अहिले पनि त्यस्तो केटाकेटीहरू स्कोर्स छन्, कति छन् कति छन्। उनीहरूले होइन मलाई आमाको नागरिकताबाट मलाई नागरिकता चाहिन्छ भनेर भन्दाखेरि पनि त्यो राज्यले दिँदैन।
हेर्दाखेरि कागजमा चाहिँ आमाको नागरिकताले पाउँछ भनेर भन्ने छ, तर हाम्रो यो एडमिनिस्ट्रेटिभ स्टेटले चाहिँ त्यो दिँदैन। हाम्रो सिडिओ कार्यालयहरूले चाहिँ बुवा नभएको खण्डमा मात्रै र बुवा नभएको खण्डमा महिलाले चाहिँ आफ्नो उसबाट नागरिकता दिन पाउँछ, तर भोलि के गरी बुवा सिनमा आयो भने चाहिँ पनिसमेन्ट, महिलाले पनिसमेन्ट पाउँछ भन्ने खालको कुराहरू छ।
ओके,
यस्तो यस्तो खालको कुराहरू संशोधन, यस्तो खालको कुरामा कसैको पनि ध्यान गएको छैन संशोधनको, होइन? तर हामीले चाहिँ गैर नागरिक, होइन, गैर नागरिक एनआरएनहरूलाई चाहिँ यो इकोनोमिक फ्लोको लागि भनौँ न, अथवा रेमिटेन्स अथवा यो फिस्कल फ्लोको लागि चाहिँ हामीले उनीहरूलाई सिटिजनसिप दिनु पर्छ, which is मैले त्यसलाई नराम्रो कुरा भन्न खोजेको त होइन, तर देशभित्र नै एउटा सेक्सन, एउटा पपुलेसन सेक्सन चाहिँ सेकेन्ड क्लास नागरिक, सेकेन्ड क्लास सिटिजन भइरहेको अवस्थामा हामीले चाहिँ अरूहरूलाई नागरिकता दिने भन्ने कतिको जायज हो, कतिको फेयर हो भन्ने खालको कुरा चाहिँ आउँछ।
ठुला ठुला कुरा अथवा अरू यसलाई म अलिकति न्यारो डाउन गरौँ कि यदि तपाईँले संविधान संशोधनको सवालमा प्राथमिकतामा यी यो एउटा यो दुईवटा विषयमा अझ ध्यान दिनुपर्छ भनेर भन्नुहुन्छ भने त्यस्तो केही छ? बोर्डर
मलाई अब त्यही अहिले यसो उ गर्दै गर्दाखेरि
सङ्घीयताको सवालमा होला, प्रदेश तहको सरकारहरूको सवालमा होला,
सङ्घीयताको मलाई मेरो हिसाबले चाहिँ सङ्घीयतामा केही छुनुपर्छ जस्तो त लाग्दैन मलाई, होइन?
लाग्दैन।
मलाई पटक्कै लाग्दैन। प्रदेश सरकारमा वेस्ट भयो भन्ने कुरा चाहिँ के गरी शक्ति विकेन्द्रीकरणको प्रोसेसमा शक्ति साँच्चीकै विकेन्द्रीकरण गरेर प्रदेशमा गएको भए त्यो प्रदेशमा बनाएको जुन त्यो इन्फ्रास्ट्रक्चर थियो त्यसले त्यो युजफुल हुन्थ्यो। अहिले युजफुल नभएको कारण के छ भने शक्ति जसरी विकेन्द्रित हुनुपर्थ्यो त्यो नभएको अवस्थाले चाहिँ यो यसलाई चाहिँ यो प्रदेशलाई फ्युटाइल भनेर त्यस एक प्रकारको भाष्य बनाइरहेको जस्तो लाग्छ। मेरो सोच चाहिँ त्यतातिर छ।
तर आम पब्लिकलाई हेऱ्यो भने चाहिँ बिचरा नागरिकको तहमा उसलाई चाहिँ संविधानको कुनै धारा याद हुँदो रहेनछ। उसले चाहिँ उनीहरूलाई पासपोर्ट चाहिन्छ, उनीहरूलाई नागरिकता चाहिन्छ, उनीहरूलाई स्वास्थ्य सेवा चाहिन्छ, शिक्षा चाहिन्छ, रोजगारी चाहिन्छ, होइन? उनको लागि त्यही हो संविधान। त्यो तारतम्यता चाहिँ छैन है हाम्रो आफ्नो त्यो लोकतन्त्र र जस्तोसुकै राम्रो संविधान भने पनि आम नागरिक।
होइन, हाम्रो दुईवटा छ। एडमिनिस्ट्रेटिभ स्टेटको बुझाइ एउटा छ, संविधानमा लेखिएको कुरा एउटा छ जस्तो छ। यो समाजवाद उन्मुख भनेको छ, होइन, सोसियलिजम ओरिएन्टेड भनेको छ। तर हाम्रो एडमिनिस्ट्रेटिभ स्टेटको हाम्रो लक्ष्य चाहिँ त्यस्तो नदेखिएको जस्तो छ, त्यस्तो देखिन्छ। अब बेसिक ह्युमन राइट्स भनेर हाम्रो कन्स्टिट्युसनमा इन्सराइन छ हेल्थ र एजुकेसन, त्यसमा हाम्रो एडमिनिस्ट्रेटिभ स्टेटले एक्सट्र्याक्टिभ पोलिसिजहरू अहिले इम्प्लिमेन्ट गरेको छ। यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ बुझे पनि संविधानमा के के छ, कुन धारामा के छ भन्ने कुरा कण्ठ नै आए पनि एडमिनिस्ट्रेटिभ स्टेटले नदिएको अवस्थामा त झन् फ्रस्ट्रेसन आउने जस्तो कुरा छ कि एक भनिन्छ नि इग्नोरेन्स is bliss भनिन्छ नि, अहिले त त्यो कारणले मात्रै टिकिरहेको भने साँच्चीकै बुझ्यो भने त एक प्रकारको आक्रोश आउँछ नि त।
हो, हुन्छ। म ऱ्यापिड फायरमा जानुभन्दा अगाडि तपाईँसँग एउटा प्रश्न छ, अलिक मोटो प्रश्न। तपाईँले मुलुक नेतृत्व गर्ने मान्छेलाई एउटा मात्रै कुरा भन्न पाउनु हो भने के भन्नुहुन्छ? देश बचाउन पहिले के बचाउनुपर्छ? लोकतन्त्र, संस्था, अर्थतन्त्र कि सामाजिक सद्भाव? भेग छ प्रश्न है।
सामाजिक सद्भाव, सामाजिक सद्भाव, ट्रस्ट नभइकन लिडरसिप हुँदैन।
सुचेताजी, ऱ्यापिड फायरमा जाउँ, तयारी हुनुहुन्छ?
हस्, हजुर,
ल, कप्तानगञ्जको हिंसा राज्यको असक्षमता कि योजनाबद्ध साम्प्रदायिक षड्यन्त्र?
अहिले भन्दाखेरि असक्षमता नै भन्नु पर्ला,
बालेन शाहको राजनीति लोकतन्त्रको नयाँ आशा कि कानुनी शासनमाथिको खतरा?
अहिले आशा नै भन्छु म।
रासोपा परिवर्तनको सम्भाग कि पपुलिजमको नयाँ संस्करण?
पपुलिजम।
पुराना दल सुध्रिन्छन् कि सकिन्छन्?
सुध्रिउन्,
नेपाली समाज सहिष्णु र धैर्यवान कि भित्रै भित्रै उम्लिरहेको ज्वालामुखी?
धैर्यवान नै भन्नु पर्यो।
लोकतन्त्रलाई ठुलो खतरा। पुराना दलको भ्रष्टाचार कि नयाँहरूको अराजकता?
नयाँहरूको अराजकता अहिलेको हिसाबले।
आजको नेपालको सबैभन्दा ठुलो अभाव इमान्दार नेता कि सचेत नागरिक?
दुइटै।
दुइटै। संविधान संशोधन प्रणाली सुधारको आवश्यकता कि सत्ता टिकाउने प्रपञ्च?
एउटा Road to hell is paved with good intentions भन्छ नि, गुड इन्टेन्सन्स त होला, तर त्यो कुरा विचार गर्नु जरुरी छ।
राजनीतिमा नीति अध्ययन र तथ्यको आधारमा कि सत्ता प्राप्तिको नारा?
दुइटै।
अति व्यक्तिवाद, एक्सट्रिम इन्डिभिजुअलिजम, व्यक्तिगत स्वतन्त्रताको शिखर कि सामाजिक पतनको सुरुवात?
लिटल अफ बोथ भन्छु म।
महिला नेतृत्व 33% को कोटामा सीमित कि शक्ति संरचना परिवर्तनको आधार?
शक्ति परिवर्तनको आधार।
युवा विदेशी नै कि देश बदल्ने?
देश बदल्ने।
क्यापिटलिजम अवसर कि असमानता?
असमानता।
व्यक्तिगत स्वतन्त्रता कि सामाजिक जवाबदेहिता?
दुइटै।
एउटा कुरा जुन बालेन सरकारले तुरुन्तै गर्नुपर्छ।
ट्रस्ट मेन्टेन गरिरहनुपर्छ। ट्रस्ट इरोड भयो भने बर्बाद हुन्छ। ट्रस्ट मेन्टेन गरिरहनुपर्छ।
How?
जुन आशाले भोट उहाँहरूले पाउनु भएको थियो, त्यो भोटको ट्रस्ट चाहिँ उहाँहरूले मेन्टेन गरिरहनुपर्छ।
उहाँलाई लागिरह्यो होला नि हामीले एकदम ट्रस्ट मेन्टेन गरेका छौँ भनेर, त कसरी भएन त?
बिस्तारै डिप्लिट भएको हो कि जस्तो पनि देखिन्छ, त्यो चाहिँ हुन भएन।
ओके, एउटा कुरा जुन पुराना दलले अब कहिल्यै गर्नु हुँदैन।
भ्रष्टाचार।
यदि तपाईँ 20 वर्षको नेपाली युवालाई एउटा मात्र सल्लाह दिन पाउनुहुन्छ भने के दिनुहुन्छ?
नेपाल सुन्दर छ, नेपालमै बस्नुहोस्।
आशा अझै बाँकी छ कि सकिसक्यो?
बाँकी छ, बाँकी छ।
बाँकी छ। नेपालको भविष्यबारे तपाईँ आशावादी हुनुहुन्छ कि चिन्तित बढी हुनुहुन्छ?
दुइटै छु, आशावादी पनि छु, चिन्तित पनि छु।
बालेन सरकार असफल भयो भने त्यो के बालेनको असफलता हुनेछ कि नेपालमा नयाँ राजनीतिक प्रयोगकै असफलता हुनेछ?
दुइटै हुनेछ, दुइटै। त्यही भएर झन् चिन्तित छु।
हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, धन्यवाद, धेरै धेरै।
आजको टफ टकमा डाक्टर सुचेता प्याकुरेलसँगको संवादले एउटा कुरा स्पष्ट पारेको छ। कप्तानगञ्जमा बगेको रगत वा विस्फोट भएको साम्प्रदायिक तनाव केवल एउटा स्थानीय घटना होइन। यो हाम्रो फितलो सुशासन, युवाहरूमा भरिएको चरम आर्थिक निराशा र संस्थाविहीन बन्दै गएको लोकतन्त्रको गम्भीर चेतावनी हो। यदि राज्य आफ्नो संयन्त्र प्रभावकारी बनाउन सक्दैन भने सामाजिक सद्भावलाई केवल प्रहरीको गोली र कर्फ्यूको भरमा नियन्त्रण गर्न खोज्छ र राजनीति केवल सत्ता र पपुलिजममा अल्मलिन्छ भने हामीले जोगाउन खोजेको लोकतन्त्र र समाज दुवै जोखिममा पर्नेछन्। नीतिहरू कागजमा होइन, नागरिकको जीवनमा देखिनुपर्छ। आजको अतिथिलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण दर्शकहरू जो जो देशलाई माया गर्नुहुन्छ, जो सत्यको खोजी गर्नुहुन्छ, तपाईँहरूलाई अझ धेरै धन्यवाद। आगामी अन्तर्वार्ताहरूमा पनि तपाईँहरूकै प्रश्न उठाउनेछु। आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा, समाचार साथमा।